ल यो अवस्थामा यो हुन्छ, अब बजार अगाडि बढ्दैन, अब बजार सिद्धियो। मैले घुमन तपाईँलाई बोलेको थिएँ, ए भाइ मलाई जवाफ दिनुहोस्, हो कि होइन?
हो दाइ, हो मैले हो भनिसकेँ त, अघि भनिसकेँ त।
हो हो, मैले बिचमा कहिलेकाहीँ बोल्दाखेरि ए दाइ तपाईँ कालो जिब्रोमा भएको मान्छे मलाई मसँग म नबोल्नुहोस् भने तपाईँले बोल्नुभएको हो नि, सोध्नुहुन्छ हो।
हो।
मैले जीवन मैले पल्ट पल्ट बोल्दा
केशव सरको जिब्रे कालो छ त मैले भनेकै हो प्रकाश सर हो।
पल्ट पल्ट बोल्दाखेरि मलाई मेरो जिब्रो कालै भन्नुभएको छ उहाँले।
त्यो त छैन हो, केशवजीको जिब्रो कालो छैन हो। घुमनजी तपाईँले के चस्मा, तपाईँले कालो चस्मा लाउनु जस्तो छ घुमनजी। केशवजीको जिब्रो त्यो रेडिस ब्राउन पनि रेडिसै छ, रेड गुलाब जस्तै छ भनौँ भने त्यो जिब्रो नि। ल यसैमा अर्को अब दिव्य ज्ञान मलाई फुरिहाल्यो फेरि। मेरो त प्रत्येक चिजमा जिब्रो is the indicator, the biggest indicator for your GI tract measure functioning measure गर्नको लागि।
तर एउटा कुरो म बोल्छु है प्रकाश दाई, म एउटा कुरा भन्छु है, प्रकाश दाई होइन,
तपाईँ हजुर, अब मैले अब पक्नु न, मैले यहाँ दिव्य ज्ञान
सुन्नु, प्रकाश दाई भनी, तर सुन्नु, उमेरको अनुसारले प्रकाश भाइ हो, म त दाई नै हो, प्रकाश तपाईँ भाइ नै हो होइन।
ल भन्नुहोस्, ल भन्नुहोस्।
अस्ति मैले बुझेको छु, तपाईँ प्रकाश भाइ नै हो।
हो त मैले कहाँ मैले मैले हो त भनिरहेको छु त।
तर एउटा कुरा बुझेको छु, बिएचपिएल भनेको अब पुग्ने भनेको 260 भन्दा ओभर, यति चाहिँ बुझ्छु।
हजुर भन्नुहोस् भन्नुहोस्।
ल
ए दाइ, 225मा लिएर 260मा पुगे, पुग्यो तपाईँलाई, पुग्यो दाइ। के हो यार?
कुन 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 रे प्रफेट भाइ, कुन रे मैले बुझिनँ।
बिएचएल हान्नुभएछ दाइले।
बलेफी हाइड्रो पावर 260 भन्दा माथि, त्योभन्दा तल अब बस्दैन, यति चाहिँ बुझेको छु मैले।
हस् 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 हस्, ल ल ल।
होइन केशवजी, अनि त्यो बिएचपिएल भने चाहिँ के हो नि, मलाई त्यो नि भन्नु पर्यो नि त। अब तपाईँले भनिसकेपछि भन्नु न।
ए बिएचपिएल भनेको बालेफी हाइड्रो पावर, त्यति हो।
बाराही हाइड्रो पावर होइन कि बलेफी hydro power?
बोलेफी hydro power.
Balefi
ए काकुती दाइ, तपाईँको आरएसडिसी कहाँ पुग्यो?
ए बिएचपिएल। ए
तपाईँको आरएसडिसी?
कस्तो मेला हेर, सबले आफै भनेछन्, आफ्नो इच्छाको आफै भने।
मेरो आरएसडिसी एकदम यतिमा त तपाईँहरूलाई सुझाइदिन्छ, मेरो आरएसडीले
कसले भन्यो आरएसडिसी फिनिस भनेर? आरएसडिसी फिनिस भने कसले?
मैले बसन्त दाइ, मैले।
तपाईँलाई सुझाइदिन्छ,
आरएसडिसी को पालो आउँदैछ साथी। आरएसडिसीमा के के पाक्दैछ भित्रभित्र हेर्दै गर्नुहोस्। आरएसडिसी को दिन आउँदैछ। तर त्योभन्दा पनि अचम्म कुरा चाहिँ 91ले 216 किता फाल्ने गरी
बुझ्नुभयो कुरो हाम्रो बसन्तजी एकदम खाँटी, बसन्तजी हाम्रो
आरएसडीले तपाईँलाई सुझाइदिन्छ,
एसएसएचएल कहिले?
खाँटी मान्छे हो, एकदम खाँटी मान्छे बसन्तजी, खाँटी मान्छे हो।
यति नै बुझाइदिन्छु म।
आफ्नो मन लागेको कुरा ड्याङ्ग भनिदिइहाल्नुहुन्छ।
ल साथी हो, यहाँ एउटा मलाई सहयोग गर्नु पर्यो होइन।
हजुर
91ले 216,510 किता फाल्ने गरी एसएसएचएल कुन मितिमा कलेक्ट गरेको रहेछ, कोसँग लिएको रहेछ भन्ने कुरा पत्ता लगाउनै सकिँदैन र मैले। रन भुल्न पारो आज एसएसएचएलले 2,16,000 दिने गरी यसले बटुलो कहिले र कोसँग लिएको थियो? यसले कतै पैँचो तिरे त होइन। मैले त कतिसम्मको हेरेँ, 2024 जेनेरेसनको चाहिँ मलाई त्यो कहीँ देख्दिनँ यार। यसले कहाँबाट लियो भन्ने, कोसँग लियो भन्ने कुरा कहाँ अत्तो पत्तो छैन त। भित्रभित्रै पुर्याउन गएका हुन् क्या ट्रकमा हालेर? खोइ त मेरो प्रश्नको उत्तरले त सबैलाई शान्त बनायो।
मोहन सर अनि के छ तपाईँको प्रश्नको उत्तर? अब दिन्छन् नि कहिले, यहाँ एकछिनमा आइहाल्छन् नि।
अनि यो कहिले यो सिबिआइएल सेक्युरिटिज भनेको कहिले खुलेको?
होइन, म बसन्तजीले के सोध्नु भएको थियो मैले सुनिनँ।
यो पछिल्लो आवरमा खुलेको होइन, यो त एकदम रिसेन्ट नयाँ होइन यो।
बसन्तजी प्लिज प्लिज रिपिट, बसन्तजी प्लिज रिपिट, के थियो कुरा भन्नु त बसन्तजी प्लिज।
होलान्, साह्रै होलान्, साह्रै होलान्, छोडिदिनु। त्यहाँ कसैको माइनस हेर्नु न, माइनस कसैको धेर छ कि हेर्नु न, भइहाल्यो कि त्यो त।
पहिला बसन्तजीको कुरा सुन्न दिनु नि, तपाईँ सुन्न दिनु न, कुरो एकदम उसो भन्नु त, what is the exact problem?
होइन, सारेको भए पनि त्यही बुझ्न खोजेको क्या।
Prakash सरले कित्तै नगइकन आज सब फाल्नु भएछ भन्ने कुरा आयो के।
प्रब्लम के हो भने प्रकाश सर, पख्नु पख्नु पख्नु, म पनि घमण्डे सर, म पनि गुराँस हातमा लिएरै बोल्दैछु आज होइन, मेरो पनि हातमा गुराँस छैन।
हो हो हो, डाइरेक्ट त्यसरी हो क्या कुरा गर्ने भने।
ओके ओके ल।
आज प्रकाश दाईलाई क्वेसन सोध्ने हो। प्रकाश दाई, 91 नाम गरेको ब्रोकर नयाँ हो कि पुरानो हो दाई?
हजुर भन्नुहोस् न।
यो CBIL securities limited भनेको पुरानो कि नयाँ?
त्यो नै
नयाँ। यसले 2,16,510 किता सप्लाई दिने गरी बटुलो कहिले SSHL भनेर खोज्दैछु, भेट्दै भेट्दिनँ क्या म।
भनेको त्यो यस्तो पनि हुन त्यो त
त्यही भएर होइन, अब यो भाउ कसरी बढ्यो? पुस क्यान्डल त तपाईँको 28ले लिएको रहेछ, अघि म त्यहाँ 4 भनेको त।
एनजिपिएलले हो है।
खेलाडी छ, देखिया छ, त्यही भएर माहौल छ, त्यसमा नाफा घाटा आफ्नो ठाउँमा होला। त्यो खेलाडी छ, देखिया छ भन्ने हिसाबमा चल्नु अलग कुरा हो, तर कमाएर दिन्छ, कमाएको छ भनेर गफ लाउनु अलग कुरा हो नि त।
त्यो तारिफ चाहिँ राम्रो भएन भन्ने कुरा चाहिँ सही छ फेरि।
होइन, अब त्यो त खेलाडी छिराएको त्यो कसले किने हेरेर किनेका छन् र के अरे खोलामा चाहिँ त्यो पानी नभएको खोलाको नि सर्किट हानेको हाने गरेर लग्ने ठाउँमा अब यसको कुरा के गर्नु, तैपनि अब हुँदै कमाउँदै नकमाएको चिजलाई कमाएको छ त किन भन्नु,
होइन, 32 करोड लगभग आयो होला होइन, तर त्यो आयो पनि त्यसको घाटा पूर्ति हुँदैन कि।
नेगेटिभमा भएको चिजलाई।
त्यसले डिभिडेन्ड उनले प्रस्तुति यसरी गरे नि, त्यो 32 करोड आयो अब त्यसको डिभिडेन्डै दिन्छ भन्ने हिसाबले गरे, तर त्यसले त घाटा पूर्ति पनि हुँदैन नि। रिजर्भ जति माइनस छ, किन चाहियो डिभिडेन्ड? होइन, ट्रेड गर्न त ठिक छ भनिरहेको छु, तर ट्रेड गर्न हुन्छ, कमायो भन्न चाहिँ मिलेन भने मात्रै हो क्या माधव सर। ट्रेड त गर्ने नि, हामी पनि ट्रेड गरेका छौँ। 5% डिभिडेन्ड दिन्छ, हामीले यहाँ अस्ति किनेको कम्पनी 10% आइसक्यो, हामीलाई 10% खाने नि, 5% किन खाएर कुदिरहनु पर्यो होइन? सबै त्यही गरेर त्यसैको पछि लाग्यो भने हामीलाई के। एचपिपिएलले कति दिन्छ माधव दाई? एचपिपिएलको पनि फन्डामेन्टल हेर्दाखेरि नेटवर्कहरू त राम्रै देखिया छ। यदि उनीहरूले एचपिपिएलमा दुईवटा कुरा छ कि, एउटा फन्डा छ, एउटा फन्डामेन्टल पनि छ, फन्डा पनि छ, फन्डामेन्टल पनि छ, कुनै विशेष ग्रुपले पनि ताने। अब यो ठाउँमा किन्ने बेच्ने भन्ने कुरो त म अब भन्दिनँ, किन्नुहोस् या बेच्नुहोस् भनेर त। तर अब यो एचपिपिएल अहिले तानिराखेको कारण के छ, जसले जोताबाट यो एनआरएन चलाइरहेका छन् नि, त्यतैबाट एचपिपिएल पनि तानिरहेका छन् क्या। एनआरएन र एचपिपिएलसँग जोडिएर आएका छन्। अब यहाँनिर कुरो के हो भनेदेखि इन्भेस्टमेन्ट कम्पनीले कमाउने भनेको उसले 100मा किनेको सेयर हो एचपिपिएल होइन, एनआरएनले 100मा किनेको सेयर हो, 35 लाख किता जति छ। बिच बिचमा डिभिडेन्ड दिनलाई होला 5-7% डिभिडेन्ड दिँदाखेरि पनि उसले 4-5 लाख किता 5-7 लाख किता कति बेचिहा। अब बाँकी चाहिँ लगभग चान्चुन 35 लाख किता छ। अब त्यो त्यत्तिकै त एनआरएन त्यहाँ अब माथि एकुमुलेसन भएको चिज त्यत्तिकै त गएर टोपी लाउन मिलेन नि त। अब त्यसको लागि के गर्नु पर्यो, एचपिएल पनि माथि लगेर एनआरएनले बेच्ने माहौल मिलाउनु पर्यो के। एनआरएनले माथि लगेर एनआरएन बिक्री भएपछि, एचपिपिएल बिक्री भएपछि एनआरएनको के हुन्छ, इपिएस। त्यही हो फन्डा। ल मैले थाहा पाएको, मैले अनुमान गरेको कुरो मैले भनिदिएको है। तपाईँको लगभग उसँग जति छ आधी बेच्यो भने पनि 50% बोनस सेयर दिन सक्छ, क्यापिटल बढाउनलाई 50% बोनस आउन सक्छ। बोनस सेयर 50 भनेपछि त अनि 2000, 3000, 4000, 5000 भन्छन्, ल है ओहो 50 बोनस इपिएस 100 भन्छन्, लेलो खालो भन्छ, लगाइदिएर हिँड्छ। त्यो मान्छे अर्को 7 वर्ष लाग्छ साउ उठाउन। अनि ल यति कुरा भन्ने। अब म मेरो आफ्नो कुरो चाहिँ सुरक्षित लगानी गर्ने हो होइन।
अब कुनैमा बढी मुभमेन्ट आउला, धेरै आउला, रिस्क बढी लिने होला कसैको क्षमता होइन। कोही उडी उडी सर्किट लागेका खाने होलान्, कोही ब्रेकआउट हानेपछि खाने होलान्। म चाहिँ के भन्छु, नेप्से मुभ आउँदा सस्तो कम्पनी पनि बढिहाल्छन्। 330-40को विकासमा किने पनि 400 पुगिहाल्छ। हेर्नुहोस् बजार बढ्यो भने राम्रो पर्सेन्ट आउँछ के, सस्तो कम्पनी किन्दा बस्दा पनि राम्रो पर्सेन्ट चाहिँ आउँछ। यहाँ एउटा फोन आयो, कहाँबाट आयो यो? विदेशबाट आयो कि कहाँबाट आयो?
ल त है, आइफोनवाला फोन आयो कि हेर्नु त।
दाइ यहाँको ला जो पायो फोन नउठाउनु।
+60 भने कहाँको हो? +60
दाइलाई पो विदेशी फोन आइरहन्छ, दाइलाई थाहा हुनुपर्ने त।
हेलो, नमस्ते नमस्ते। ए
दाइ कुरा भयो। मलेसियाको हो क्या +60 त?
ल दाइको पैसा सब सिद्धिनु भयो, अब बर्बाद हुने भयो नि।
मलेसियन लगानीकर्ता भित्र हुन्छ है दाइले, मलेसियन लगानीकर्ता।
अनि क्यासमा त बस्यो होइन होला नि त? ए ठिकै छ त।
लक्ष्मी दाजु फोनमा बोल्दै हुनुहुन्थ्यो कि यता बोल्दै हुनुहुन्थ्यो? म त भर्खर जोइन भएँ।
फोनमा फोन आएर
ए।
लक्ष्मी दाइले ग्राहक रेडी गर्दै हुनुहुन्छ। भोलि पर्सि 3200मा टोपी लगाइदिनु, के अरे 4200मा टोपी लगाइदिनु पर्छ।
अब त्यसको 1-1.5 महिनामा लाइन साइन पनि जोडिन्छ, प्रोजेक्ट कम्प्लिट भइसकेको छ भने हुन्छ होला।
हो दाइ हो।
गुणकार भट्टको हाइड्रो पावरमा राम्रै लगानी छ भन्ने कुरो आएको छ। हाइड्रोमा मात्र होइन, सेयर बजारमा नि राम्रै लगानी छ अरे भन्ने सुन्नमा थियो। क्लब हाउसीले भने हुन्, कतिको सत्य हो थाहा छैन। मेष राशिजी कुनमा लगानी रहेछ हेर्नु त, पत्ता लगाउनु त, कुन कुनमा?
त्यो को आउँदाखेरि अलि अस्ति त्यो यमराजमा लगानी छ भनेर बढाएको थियो नि, त्यस्तै गर्ला नि फेरि। त्यो के अरे सियो आउँदा क्या नवराज हो कि के भन्ने।
आरएचपीएल को सेयर होल्डरको लिस्ट खोजौँ त अब यहाँ अनलाइनमा। RH।
कोलगेट कम्पनीले किने तपाईँले त्यो सबै चिज किन्नुहुन्छ, किनभने तपाईँलाई यस्तो स्ट्रङ फिलिङ छ कि Colgate toothpaste is the one of the good toothpaste भन्ने तपाईँलाई त्यो थाहा छ।
हजुरले भन्न खोज्नु भएको चाहिँ मैले कसरी बुझेँ भन्दाखेरि प्रकाश सरहरूले भन्न खोजेको कुरा कसरी बुझेँ भन्दाखेरि चाहिँ अब हाइड्रो कम्पनीले चाहिँ म चिलिमी जस्तै हुनु पाए नि हुन्थ्यो भन्ने कल्पना गर्छन् भन्नु खोजेको हो हजुरले।
अफकोर्स अब त्यो त कल्पना गरेर त मलाई नि म केपी ओली यस्तो हुनु पाए हुन्थ्यो जस्तो लागेको छ नि, कल्पना गरेर हुँदैन नि त। त्यसको लागि मसँग के म केपी मलाई बालुवाटारको त्यो कुर्सीमा त्यो बङ्गलामा बस्न मन नलागे त होइन नि, तर मेरो गुण चाहियो नि त। छुचोमा त उनी र म दुइटैजना बराबर छुचै हो, हेर्नुहोस् त्यसमा केही भएन। तर डिफ्रेन्स उनले के गर्न जानेछन् भने उनले पावर देखाउन जानेछन्। मैले पावर चाहिँ एकदम रेयरली मात्रै देखाउँछु। अहिलेसम्म क्लब हाउसमा पावर देखेँ होइन एकजना हाम्रो सुवेदीजीले।
दाइ त्यहाँ गए भए अङ्ग्रेजी उखान हुन्थ्यो होला होइन दाइ?
हजुर।
दाइ त्यहाँ भए भए अङ्ग्रेजी उखान हुन्थ्यो होला दाइ।
अनि त्यसपछि अर्को अब उनी र ममा डिफ्रेन्स के छ भने पढाइमा म बढी छु उनीभन्दा। हेर्नुहोस् सबै प्लस सबै ओभरअल 360 डिग्री एनालाइसिस गर्नु, पढाइमा म बढी छु उनीभन्दा। अब मेरो कम्प्रेन्सन उनीको कम्प्रेन्सन त्यो खुट्टा बाँध्नु सुहाउँदैन, त्यो फिनिस, खुट्टा बाँध्नु सुहाउँदैन।
अब चिलिमे र ग्रिन भेन्चरको मूल्य उस्ता उस्तै रहेछ हेर्नुहोस् प्रकाश सर, उस्ता उस्तै छन्।
Both are good because both are good and both are completely foolproof companies. दुइटैले धेरै एक्सपेक्टेसन गर्नु पनि हुँदैन योबाट। यो धेरै भाउ पनि एकदम 1000 12 1500 दुई यता यता अस्ति नै कुनै एउटा चाहिँ पुगेन, 1500 कति पुगेन, कुनै हाइड्रो एउटा एसएमएचएल भन्ने कि एमएसएचएल के भन्ने एउटा पुगेन।
हो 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 हो।
हामी हेरेको हेरै, हामी हेरेको हेरै पुग्यो, हामी हेरेको हेरै अब कता हिँड्यो कि च्वाङ बनेर भन्ने भइहाल्यो, त्यो गाना सकिहाल्यो, हामी हेरेको हेरै। अनि त्यस्ता अब यसमा चाहिँ अब धेरै एक्सपेक्टेसन गर्नु चाहिँ हुँदैन, तर बढ्ने बेलामा दुइटै चाहिँ आवश्यक।
500को 800 त अब जसले त्यति त गर्नुहुन्छ होला प्रकाश सर।
त्यो त त्यसमा त आँखा चिम्लेर बसे हुन्छ, 500को 800लाई त आँखा चिम्लेर बसे हुन्छ। कस्ता कस्ता हाइड्रोहरू त्यो काम न काज त के भनौँ, अब लिस्टेड हाइड्रो सबै राम्रै होलान्, अब काम न काज त भन्न सकिनँ मैले होइन, काम न काज त भन्न सकिनँ, लिस्टेड हाइड्रो हो।
जस ट्युबवेल पानीका।
अब जे भए नि, अब हाइड्रो नै हो, नेप्सेमा लिस्टेड भइन्जेलसम्मलाई यो म राम्रो त नराम्रो भन्न चाहिँ मैले सकिनँ होइन, मैले सकिनँ त्यो भन्न चाहिँ मेरो आत्मा उसले दिएन, किन भन्दा अब एथिक्सले दिएन, यस एथिक्सले दिएन मलाई।
इथिक्सले दिएर, इथिक्सले।
तर राम्रो मध्येका नि कुन राम्रो भन्ने हुन्छ नि, सुपर राम्रो क्या, सुपर राम्रो भन्ने त त्यही तिन चारवटा त हो नि, सुपर राम्रो क्या, सुपर
अब सुपर राम्रो खोज्दाखेरि त सबै कम्पनी अगाडि सुपर सुपर लेखेको कम्पनी खोज्ने हो र प्रकाश सर, जस्तै सुपर मादी त्यस्तो खोज्ने हो र? सुपर
त्यस्तो आइडिया चाहिँ नराम्रो चाहिँ होइन है, त्यो नामले के च्याङ्दी प्याङ्दी भन्दा त सुपर मादी यस्तो यस्तो is better.
Super चिलिमे राखेको भए कस्तो हुन्थ्यो होला प्रकाश सर?
नमस्ते प्रकाश सर, नमस्ते।
सुपर चिलिमे राखेको भए के हुन्थ्यो होला?
होइन, चिलिमेको त अब it sounds different hydro power but it sounds
चिलिमिली झिलिमिली भन्छ नि त प्रकाश सर, कुरो के हो?
होइन, चिलिमेको त मैले त्यस्तो चिलिमेको मैले अब यो 20 वर्ष चिलिमेको खानीले खाएर के के गरिसकेका छन्, मैले न विज्ञापन गर्नु छ न मसँग धेरै छ, केही मलाई विज्ञापन गर्नु छैन, केही छैन।
सधैँ सधैँ एउटै हुँदैन नि सर।
तर हाइड्रो किन्नै पर्ने भएपछि त त्यस्तो उनीहरू बढ्यो भन्दा 700 त जहिले पनि बेलुका पुगिरहेको हुन्छ क्या, चिलिमे पुगिरहेको हुन्छ क्या बेलुका।
अनि यस्तो अस्तिसम्म मान्छेहरू प्रकाश सर चिलिमेलाई चिलिम पारो, मलाई चिलिम फर्कायो भन्थे, हेर्नुहोस्।
अहिले हेर्नु न तपाईँले यो 500 भन्दा तल चाहिँ कस्तो किताहरू कारोबार भएको छ यो 480तिर हेर्नु त।
हो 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 हो।
पहिला चाहिँ यो 5-7 हजार 10-12 हजार किता कारोबार हुने नर्मल डेजमा, अहिले 40-50 हजार 50-60 हजार यस्तो किताहरू चाहिँ लगभग लगभग कारोबार भइरहेको छ। अब यसैलाई भन्छ तपाईँको भाषामा एकुमुलेसन भन्छ, मेरो भाषामा
हजुरलाई पनि 2-4 हजार किता दिएर त प्रकाश सर सपोर्ट हाल्दाखेरि
मैले किन सपोर्ट हालेको थिएँ, मैले अस्ति एक दिन
तल तल राख्नुभएको थियो अरे, तल तल
478मा राखेको थिएँ, 78मा
तल तल राख्नुभएको थियो अरे, अनि दियो अरे भनेर सुनेको थिएँ।
त्यो 1000 किता दिएर 1000 मलाई त भत्ता आयो त भइगयो नि, भत्ता आउँछ, अब आउँछ भत्ता, त्यो 478 किन भत्ता आउँछ क्या, चिन्ता नगर्नु।
हो
प्रत्येक दिनको 1000 त चाहियो नि मलाई भत्ता।
हो, मान्छेहरू अस्ति भर्खर तपाईँको एक महिना अगाडि प्रकाश सर मान्छेले उडी उडी तपाईँको 558सम्म खाछन्।
त्यो त केही नै होइन, त्यो त केही पनि होइन भने तपाईँलाई म अर्को इक्जाम्पल दिन्छु।
प्रकाश सर नमस्ते है, नमस्ते। यो एथिक्स।
यसलाई यो एचपिपिएल भने हिमाल के हो भन्ने मसँग त आज फिनिस गरेको त्यो म त्यो कसरी बढ्थ्यो र पिएसएलको पनि म इक्जाम्पल दिन्छु। हेर्नुहोस्, पिएसएलको पनि चिलिमेको एपिसोड त्यो जसरी चाहिँ पिएसएलको मुभमेन्ट चलेछ, जसरी एसपिपिएलको मुभमेन्ट चलेछ नि, चिलिमेको त्यसरी नै चल्नेवाला छ। किन भन्दा यसका एभाइलेबल सेयर्सहरू लगभग लगभग बराबरै हुन्, लगभग लगभग उस्तै उस्तै 3 करोडकै रेन्जमा हुन् भनौँ न, लगभग लगभग 3 करोडकै रेन्जमा हुन् यी सबैका, यी तिनटैका। त्यो एसपिपिएल भनेको नि अझ कम छ के अरे, त्यसको त कम छ के अरे, अझ 1 करोड कति छ के अरे, त्यसको त कम छ के अरे। अनि यो पिएसएल भने ठुलै भनौँ न लार्ज क्यापै तपाईँको भाषामा भन्दा लक इन खुलेका। यसमा चाहिँ के छ भने मुभमेन्टहरू त्यो पिएसएलको हेर्नु त पहिला सर्लक्क एक फेर 600 पुग्यो, अनि त्यसपछि तल आएर यो 500, त्यसपछि 570सम्म आयो त्यो होइन, 570सम्म आयो, 565सम्म आयो, अनि फेरि एक फेर फेरि 600, 610, 15 कति पुग्यो, अस्ताको कहिले पुग्यो, फेरि तल आयो। अस्ति फेरि 4-5 दिन अगाडि यो फेरि 570 कतिमा थियो, 570 71 72, अनि अहिले सर्लक्क फेरि त्यस्तो चिज। अनि उसको पनि यही भएको थियो, एसपिपिएलको पनि यही भएको थियो। एसपिएलको त मैले आज फिनिस गरेँ हो होइन, आज सब फिनिसै। अब मामाघर जाने हाइड्रो फिनिस गर्नु त नहुने, दसैँ टिका लाउन त्यही खोला तरेर जानुपर्छ। अब जे भए नि अब त्यो गर्नु नहुने गरियो। अब तैँले यसो उ गरौँला, त्यसको चाहिँ दसैँसँग छ नि त
अरूले कमाउँछन् नि के भएन प्रकाश सर, अरूले कमाओस् न के भएन।
होइन, दसैँसँग त म नि मामाघर जाने बाटो त बन्द गर्दिनँ नि, बाटो मामाघर जाने बाटो त बन्द गर्दिनँ, म किन्छु किन्छु, त्यहाँ गएर पौडी पनि खेल्छु खेल्छु, त्यो चाहिँ गर्छु। तर अहिले त अब मेरो त्यो 450 तिरेको 500 तिरेको वाकलाई फिनिस गरिदिउँ न भनेर गरिदिए हो क्या खासमा। अनि त्यो
अब मलाई चाहिँ हजुरले एउटा के भनिदिनु पऱ्यो प्रकाश सर भने मलाई टेक्स्ट गरिदिनु भयो हुन्छ। अब ग्रिन भेन्चर थप्ने बेला मलाई पनि मेसेज गर्नु पऱ्यो प्रकाश सर।
मैले कहाँ म त्यस्तो म मेसेज सेसेज पेसेज त्यस्तो म जे भन्नु छ म डाइरेक्ट यहीँ भन्ने हो, मेरो अन्त त्यस्तो गोप्य भन्ने हुँदैन।
अब म कतिमा ढोक्छु थाहा पाउँला भन्नु त प्रकाश सर यो ग्रिन भेन्चरको।
अब that's your wish, your money, your wish.
अब यो प्राइस कस्तो होला त प्रकाश सर, एउटा सुझाव?
होइन, अब तपाईँले यसकै पियर्ससँग कम्पेरिजन गर्ने त हो नि। पियर्स के PEERS peers, PEERS peers, यसकै पियर्सहरू हेर्नु न।
त्यही त नि, रिसेन्टली लकिङ खुलेको तर सप्लाई दिएनन् कि यसले, त्यही भएर डिसिजन लिनै गाह्रो भयो कि प्रकाश सर यसमा मलाई।
त्यही त यसका प्रमोटर दह्रो छन् भनेर मैले पहिले भनेको थिएँ त, सप्लाई धेरै दिँदैनन् भनेर भनिरहेको छु त। उनीहरूले योबाट धेरै उनीहरूले लङ टर्ममा अर्को क्यासकेड आउनेवाला छ भनेर पहिले त्यो आइपिओ खोल्दादेखि लेखेको छ, हामी क्यासकेडको चाहिँ गरेर लिखु 4 बनाउँदैछौँ भनेर लेखेकै छ। प्रत्येक रिपोर्टमा लेखेका हुन्छ बिचराहरूले। न त्यो विद्युत प्राधिकरणले के उसले स्वीकृति विद्युत नियमन आयोगले त्यो उ गरेको छ, तर प्रत्येक उसमा लेखेका हुन्छन्। त्यो एउटा सेलिङ पोइन्ट के, हामी क्यासकेड त्यो लिखु 4 प्रोजेक्ट ल्याउँछौँ भनेर लेखेका छन्। यसको त मैले पहिला पढेको थिएँ नि त, डिटेल पैसा हालेको थिएँ, पैसा हालेपछि त पढ्नु परेन, पैसा नहालेको पढ्नु मन लागेको थिएन त। पैसा परिसकेपछि त मान्छेले पढ्छ नि।
प्रकाश प्रकाश सर, प्रकाश सर नमस्ते है। फेरि एकचोटि हजुरसँग कुरा गर्न मन लाग्यो, एकछिन कुरा गर्न मन लागेको थियो।
हजुर नमस्ते। हजुर
हजुरले एकदम ऱ्यासनल कुरा गर्दै हुनुहुन्थ्यो अघि।
भन्नु न रबिनजी। अब मेरो तपाईँको पालो, मेरो त फिनिस।
होइन, तपाईँ कुरा हजुरले नै गर्नुपर्ने छ, म त हजुरसँग यसो एक दुईवटा कुरा सिकौँ भनेर।
होइन, मैले अब तपाईँको पालो हेर्नु, कहाँ के इन्द्रको अगाडि सोधरको बयान भने जस्तो के भन्छ नि।
होइन नि प्रकाश सर, होइन होइन, हजुरको अगाडि।
अब हिजो त क्याटेगोरी अब हामीले गरेर के हुन्छ रबिनजी, तपाईँले गरेर के हुन्छ त, मैले गरेर के हुन्छ, तपाईँले गरेर के हुन्छ र?
होइन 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 होइन, तपाईँले गर्दा।
हिजो भर्खर कुरो भयो होइन,
होइन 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 होइन।
हामीले गरेर के हुन्छ, तपाईँले गरेर हुन्छ रबिनजी।
अरे अशोक सर, के छ हालखबर? आज कति पैसा छाप्नुभयो अशोक सरले?
हो अशोकजीले गरेर हुन्छ।
राहुल सरले पैसा छाप्नुभयो? अशोकजीले नि पैसा छापेको छापेको गर्नुहुन्छ, चिया कफी खान पाएको छैन।
ए अशोकजीले त आज त्यो उसमा बिएचएलमा छाप्नु भएको छ अरे, बिएचएलमा छाप्नु भएको छ।
तर मात्र पैसा छाप्नु भएको थियो।
रबिन सरले छाप्नु।
हिजै किने अरे, अनि आज त 10% डाइरेक्ट छापिहाल्नु भने हिजो किने मान्छेले सर्किटमै किने भए नि, सर्किटमै किने भने आज बढ होइन।
अशोक सर त बिबिसीको राजा हो सर।
नमस्कार नमस्कार।
अशोक सर
रविनजी नमस्कार। यस्तो छ, अब हिजो त कहाँ म सबै ट्रान्जेक्सन सकिसकेको थियो, लास्टमा 2 मिनट बाँकी हुँदाखेरि त्यो नेगेटिभ सर्किटमा थापेको हो।
नमस्ते नमस्ते।
अनि आज त पर्खेर 10% अहिलेसम्म।
आज त तपाईँको कान समातेर नि कसले आज मैले थाहा पाइरहेको थिएँ त, आज तपाईँ कान समातेर कसले?
कहाँसम्म चाहिँ
तपाईँले के के गर्नुभयो अरे मार्केटमा?
बुझिनँ म।
मार्केटमा के के गरिदिनु भयो अरे? अङ्क बढाइदिनु भयो अरे, घटाइदिनु भयो अरे? पुरै नेप्सेलाई नै हल्लाइदियो, नेप्से नै हल्लाइदिनु भयो अरे तपाईँले आज।
ए होइन, त्यो त्यही मैले त्यो त सबैलाई भनिरहेको, त्यो बिबिसीले टेन्सन दिइरहेछ होइन।
म त हजुर।
अब त्यो 3 पोइन्ट करेक्सन फोकटमा गरिदियो आज 2.74 होइन। त्यही भएर त्यो सबैको खातामा 10-20 किता हुनैपर्ने सेयर भएछ क्या कन्ट्रोल गर्नलाई। अनि अहिले पनि हामी अघि डिस्कस गर्दै थियौँ कि भोलि हामीलाई 2733 माथि बस्छ, त्यो बस्नको लागि हामीले 2740को टार्गेट गर्नुपर्छ, नत्र भने बिबिसीले 3-4 पोइन्ट खाइदिन्छ क्या।
त्यही
त्यो भन्न खोजेको।
त्यो बिबिसीलाई चाहिँ जस तपाईँले चाहिँ बेला बेलामा मजाले खेलाइरहनुहुन्छ कि साथीहरूले थाहा नपाउने गरेर 2-4 लाख रुपियाँ यतिकै कमाइदिनु भयो एक दुई हप्तामा 2-4 लाख कमाइदिनु भयो ल।
कमाइहाल्यो।
हामी त हेरेको हेरै भयो त।
अनि भनेको थिएँ मैले त 52 5300 त्यो क्लब हाउसमा सुरुदेखि भनेको थिएँ, 10-10 20-20 किता मात्र किन्नुहोस्, जम्मा गर्दै गर्नुहोस्, धेरै किन्नु पनि पर्दैन, म्याक्सिमम् 200 किता, मिनिमम 100 किता राखे हुन्छ भइगयो।
अनि त्यही त।
हिजो फेरि तल दिएछ 50 किता।
अनि प्रकाश सरले अघि त्यो चिलिमेको कुरा गर्नुभएको थियो। मैले यसो चिलिमेको सर्व हेरेँ सर होइन। मैले चिलिमेलाई अहिले किनेर छोडिदिएर 10 वर्षपछि मैले त्यसको डिभिडेन्ड खाएर बसेँ भने म के हालत हुन्छ होला प्रकाश सर? मैले 1 करोडको चिलिमे किने मान्नुहोस्, 10 वर्षपछि मेरो 1 करोड कति पैसा झर्छ होला चिलिमे, यदि सेयर बजारमा नखेल्ने हो भने के छ प्रकाश सर? म डुब्छु कि मेरो त्यो
हजुर। अब चिलिमेमा अब कुरो आइसक्यो होइन, आएपछि
मैले मान्नुहोस् मैले 1 करोड जति चिलिमेमा हालेँ मान्नुहोस्, भोलि चिलिमे किने 1 करोडको, 10 वर्षपछि म त्यो पैसा एकैचोटि अब अरू मैले केही गरिनँ, सेयर मार्केट सार्केट मैले केही पनि डिभिडेन्ड खाएर बसेँ भने 10 वर्षपछि मेरो 1 करोडको वर्थ 1 करोडै रहन्छ कि म डुब्छु सर, के छ?
होइन, त्यो त्यसपछि 10 वर्ष भनेको यसको त 10 वर्षपछि तपाईँले चाहिँ त्यस्तो भन्न पाउनुहुन्न। तपाईँले चाहिँ चिलिमेमा 1 करोडको सेकेन्डरी सेयर किनेपछि त्यसको प्राइस मुभमेन्ट पनि चिलिमेको आज 500 छ भने त्यसको 800 हुनु पनि सक्छ, 900 हुनु पनि सक्छ, 1000 हुनु पनि सक्छ। त्यो चिजमा चाहिँ अब तपाईँ हुन्छ कि हुँदैन मलाई थाहा छैन होइन, तर there is a equal possibility as other companies क्या प्राइस can also increase, चिलिमेको पनि बढ्न सक्छ। र चिलिमे त्यो हिसाबले त्यो आस्पेक्टबाट मैले यो हुन्छ भनेर कुरा गरिनँ। तर अब तपाईँले यता चाहिँ 10 इयर्स कम्पाउन्डिङ गर्नु, 10% कम्पाउन्डिङ गर्नु न अहिलेलाई। यताको चाहिँ त्यो जुन चाहिँ एकदम पक्का पक्की, किन भन्दा अब 2-3 वर्षसम्मलाई यसको रिजर्भबाटै पुग्छ, रिजर्भबाटै दिन पुग्ने छ बोनस सेयर दिने, अनि क्यास डिभिडेन्ड थोरो त्यो त हाम्रो पसिनाको कमाइ आइहाल्छ, थोरै जेन केन त आउँछ नि। हाम्रो लेबर वेज पनि त कम छ नि नेपालमा, labour wage daily labour wage, हामी त लेबर त हो नि, नेप्सेको लेबर त हो नि हामी। Don't think you are Sahu of labour NEPSE, we all are labour of NEPSE. So we follow as labour, we follow labour law, that means 7 NEPSE law.
यस्तो छ कि तपाईँलाई त नेप्सेको मसल भन्छन् अनि तपाईँ लेबर भन्नुहुन्छ नि, मसल र लेबर एउटै हुन्छ
अब मसल यो मसल ससल मलाई मसल यो मसलवाला कामहरू, यो जस्तो मलाई फुटबलै खेल भन्दा मलाई चाहिँ अर्को खेल मनपर्छ, फुटबल खेल भन्दा।
के भन्नुभयो प्रकाश सर? त्यही त।
फुटबल खेल भन्दा मलाई अर्को खेल मनपर्छ कि चेस मनपर्छ क्या मलाई।
त्यही त।
मसल ससलको कुरो अहिले नगरौँ नगरौँ नगरौँ।
प्रकाश सर बुझ्नु कुरा।
यहाँ कस्ता कस्ता ज्याङ्गो ज्याङ्गो छन्। अब हाम्रो मसलकै कुरा गरिरहनु, ऊ हाम्रो सोनु बदरे कस्तो, म यहाँ फोटोकै यस्तो राखेको छ स्लिम मान्छे ज्याङ्गो छ नि सोनु बदर। तपाईँले जति सोध्नु भएको छ नि सोनु बदर त्यस्तो छैन ऊ, उसको कुरा गरे नि त्यस्तो छैन।
अहँ,
उसको कुरा गरेकोमा उसले चाहिँ ठ्याक्क यताउता डिफ्लेक्ट, टपिक डिफ्लेक्ट हुन लाग्यो भने ठ्याक्क ठाउँमा ल्याउँछ सबैजनालाई, मलाई मात्रै होइन सबैजनालाई ठाउँमा ल्याइहाल्छ।
अहँ।
Let's get into the main text भन्ने त्यो एउटा ल्याउँछ। अर्को उसले सोधेको क्वेसनहरूमा हामी सबैजनाले इभ्यालुएट गरिरहेको हुन्छ भने हामी बोलिरहेका छौँ, एकअर्कालाई इभ्यालुएट पनि गरिरहेका छौँ हामी यहाँ हुने सबैजनाले र एकअर्काप्रति हाम्रो सबैजनाको ओपिनियन बनिसकेको छ, बनिएको छ। कहिले ओपिनियन चेन्ज हुँदै पनि जान्छ, अब त्यो चेन्ज हुँदै पनि जान्छ। त्यसमा चाहिँ त्यही first impression is not the last impression, यो first impression is the last impression भनेर गर्लफ्रेन्डसँग मात्रै हुने हो, अरूसँग हुँदैन त्यो।
अनि प्रकाश दाई मलाई देखेर अरूलाई पनि ज्याङ्गो देखिरहेको तपाईँले?
गर्लफ्रेन्ड त्यो
ओ प्रकाश दाई, तपाईँले मलाई हेर्दा पनि अरूलाई ज्याङ्गो देखिरहेको तपाईँले?
ए औ कैलाशपतिजी ऊ ज्याङ्गोको कुरा गरेको, ज्याङ्गोको कुरा गरेन।
कसको मोबाइल आयो त्यो भएर गर्ने त्यो मोबाइल।
रबिनजी रबिनजी यी हाम्रो कैलाशपतिजी ज्याङ्गो यहाँ एकजना यहीँ छन्, ज्याङ्गो ज्याङ्गो
100 किलोको त मै छु त यार यहाँ, मलाई हेर्दा हेर्दै तपाईँ अरूलाई चाहिँ ज्याङ्गो देख्नु त भएन नि त यार।
होइन।
कति के सर, कति केजीको हुनुहुन्छ सर?
मैले यहाँ फोटो रबिनजी हौ, हाम्रो ज्याङ्गोको त यहाँ धेरै छन्,
म
कति किलो? 110, 100 किलो, 100 किलो त धेरै ज्याङ्गो भन्दैन होइन, त्यसलाई ठिकठाकै हो, 2-4% तलमाथि।
मसलको कुरा नगरौँ,
हामी
102-3 किलो होला, म धेरै त छैन, 102-3।
त हामीभन्दा 5% माथि हो, धेरै होइन सर। 4-5% त त्यो खासै फरक पर्दैन, अलि अलि।
वेट चाहिँ प्रकाश दाईको भन्दा मेरो डबल छ, पोर्टफोलियो चाहिँ प्रकाश दाईको भन्दा मेरो 5/4 छ। अब के गर्ने यस्तो हुन्छ अनि।
त्यही त, प्रकाश सरको त्यो मसल चाहिँ एकदम गजबको मसल छ कि, त्यो मसलले काम गर्छ यहाँ हेर्नुहोस् मार्केटमा। अरू त्यो बाहिर
त्यो
त्यो रेसियो नै मिलेन कि,
देखाएको
भएन हेर्नु होइन।
रेसियो नै मिलेन।
मनी मसल।
म यसमा काम गर्ने फ्याटले, पेटमै लागेको फ्याट, बेली फ्याटले काम गर्छ, मसल्सले काम गर्दैन। हेर्नु, बेली फ्याटै चाहिन्छ यसको लागि, होइन यसको लागि बेली फ्याट चाहिन्छ काम गर्नलाई, बेली फ्याटै चाहिन्छ।
यस्तो हो नि त गणपति सर, प्रकाश दाईसँग मनी मसल, तपाईँसँग बडी मसल।
हेर्नुहोस्, मसल्सले काम गर्दैन, बेली फ्याटै चाहिन्छ।
प्रकाश दाई, प्रकाश दाई।
हेर्नुहोस् त्यहाँ हाम्रा ती सबै हाम्रा वरिष्ठ वरिष्ठहरूको बेली फ्याटहरू क्या आनन्द रहर लाग्दो छ, त्यही चाहिन्छ यसमा काम गर्नलाई। त्यो किन भएको छ भनेर त्यो सोध्ने नीति खोजी गर्ने चाहिँ सेकेन्डरी पार्ट भयो त्यो। बेली फ्याटले काम गर्छ, ऊ हाम्रो रबिनजीको जस्तो आनन्द हेर्नुहोस् कस्तो यो त्यो। अब त्यसको सेकेन्डरी खोज्ने, अब किन बेली फ्याट भयो, आनन्द भएर बेली फ्याट हुने हो मान्छेलाई, दुःख गर्ने मान्छेको त बेली फ्याट हुँदैन, आनन्द भएपछि नै हुने हो।
अहँ, हुँदैन।
त्यो मालन्युट्रिसन भयो मान्छेलाई त बेली फ्याट हुँदैन,
सही हुँदैन।
हुँदैन।
ल ल, प्रकाश सरले भने।
बरु मलाई चाहिँ आजभोलि चाहिँ आफैले आर्टिफिसियल मालन्युट्रिसन के, मैले आफैले आर्टिफिसियल मालन्युट्रिसन गरेको छु आफैले आफैलाई। You know why? Because I want to become slim.
And then after what you do?
अरू त के, अब एक्सर्साइज गर्ने मनमा नै हो, हेर्नुहोस् एक्सर्साइज गर्ने
के
अनि
मनमा नै हो।
के गर्नु प्रकाश सर?
प्रकाश दाई हजुरको ज्यानले अनि हाम्रो वेट त धान्दै धान्दैन त दाइ, त्यो त त्यही भएर तपाईँले
अनि अनि अनि
होइन, एक्सर्साइज मैले त्यो गर्नलाई स्लिम बन्नलाई धेरै कोसिस गर्छु।
मान्ने गर्नै पर्यो।
म बिहान मर्निङ एक्सर्साइज गर्छु, तर मनमा नै होइन। अब मैले खाना खान्छु, खानाहरूमा म सबै प्रोटिन, कार्बोहाइड्रेट, फ्याट, फाइबर यो चारवटा कम्पोनेन्ट मिलाएर खान्छु।
जर्मन हाउस पनि मनमा नै जाने हो।
तर अनि सुन्नु न, त्यो चारवटा कम्पोनेन्ट मेरो बेसिक चिज चाहिन्छ, त्यो पहिलादेखि नै हुनुपर्छ। अनि त्यो खाँदा खाँदै अलिकति उयो भयो भने फ्याट अलि मिठो लाग्यो भने फ्याट अलिक खाऊँ त, त्यो नि अलि I condemn, खाना खाँदा मिठो लाग्यो भने त खाइहालिन्छ नि, त्यो गरिन्छ।
दाइ अर्सक मिठो लाग्यो भने त एक चम्चा घिउ हाल्दै फ्याट त आइहाल्यो नि दाइ त्यसैबाट।
त्यो त त्यसमा त त्यो साधारण कुरो भयो नि, त्यो त साधारण कुरो भयो, साधारण कुरो भयो। त्यो एक चम्चा घिउ हाल्ने भने साधारण, त्यो त साधारण कुरो हो त्यो त। हेर्नुहोस् त्यो गर्छु। अनि अरू धेरै चिज चाहिँ मनमा नै गर्छु। त्यो खानामा चाहिँ म फिजिकल्ली नै खाने हो, त्यो चाहिँ मनमा नै गर्दिनँ है मैले। यो चाहिँ म I confess it, I confess it. यहाँ तर हाम्रो यहीँ हुने कतिजना हुनुहुन्छ जसले चाहिँ मनमा नै खानुहुन्छ तर फिजिकल्ली खानुहुन्न। यहाँ हाम्रो यहाँ अडियन्स कतिजना, हामी सबैजना कतिजना छौँ भन्नु त पख्नु म हेर्छु। We are 216 people होइन। हामी यहाँ कतिजना 216मा I guarantee लेखेर दिन्छु, हामीले 20% मान्छे यस्ता छौँ जसले चाहिँ मनमा नै खान्छौँ क्या। रसभरी देख्यो भने मनमा नै खान्छौँ, हामीले लालमुन देख्यो भने मनमा नै खान्छौँ, यस्तो देख्यो भने नि मनमा नै खान्छौँ, सबै मनमा नै खाएर त्यो राम्रो डेजर्टहरू देखिनेहरू नि हामी मनमा नै खान्छौँ। ल मैले खाएँ ल, तर that is okay, मनमा नै खानु, मनमा नै मनले खाएपछि भयो क्या। त्यस्तो मान्छेहरू छौँ मनमा नै।
मनमा नै प्रकाश सर, मनमा नै मनमा नै सुन न
तर म चाहिँ मनमा नै चाहिँ खान्न फेरि, म चाहिँ फिजिकली नै खानुपर्छ। मैले खाने भनेपछि हातैमा चाहियो, मुखैमा लानु पर्यो।
प्रकाश सर, प्रकाश सर, मनमा नै खान्छौँ मात्रै कि मनमा नै पनि अरू धेरै कुरा चित्त बुझाउँछौँ?
हजुर होइन, मनमा नै त मैले एक्सर्साइज गरिरहेको छु भनेको छु त।
गर्नु भयो, एक्सर्साइज छोड्नु भएन?
एक्सर्साइज मनमा नै गर्छु त म बिहान गरेपछि त मर्निङ वाक जान्छु त म, मर्निङ वाक जान्छु त म।
ए ए ए ए म ल ठिक छ, एक्सर्साइज कन्टिन्यू छ, ठिक छ, त्यसो भने त छ, ठिक छ।
Rabin sir, Rabin sir, Rabin sir अर्कैतिर जानुभयो, मैले बुझिसकेँ।
morning वाकमा म त्यो
रबिन जानुभयो।
मैले मर्निङ वाक अब मनमा नै गर्ने हो क्या। जसरी चाहिँ यहाँबाट त्यो पाइला चल्छ नि त्यसरी नै मनमा नै
दाइ कति किलोमिटर हुनुहुन्छ दाइ त्यो मनमा नै मर्निङ वाकमा?
यहाँबाट मानिलिउँ जडीबुटी पुलसम्म पुग्ने, त्यहाँबाट फर्किने भनेको 2 kilometers up, 2 kilometers, 4 kilometers।
दाइ त्यो त अस्ति पिकनिकको बेलामा पनि हिँड्दै आउनु भएको थियो त दाइ। त्यो मनमा नै किन गरिदिने नि दाइ?
होइन कहाँ त्यो त्यति त त्यो त उकाली ओह्राली थियो नि त, पिकनिकमा त उकाली ओह्राली थियो नि त, उकाली ओह्राली भएर त्यो न मनमा नै धेरै एक्सर्साइजहरू मनमा नै गर्नुपर्छ क्या हामीले। एटलिस्ट मैले चाहिँ, अब तपाईँहरूले त फिजिकली नै कतिजनालाई त्यो डम्बेल नउठाइ हुँदैन होइन। म नि यसो मनमा नै त्यो उठाएको भन्ने सोच्छु आफू, यसो बिछौनाबाटै हात यसो माथि लान्छु होइन।
दाइ तपाईँले मनमा नै त अनि 24 किलोको डम्बेल उठाउनुहुन्छ होला होइन? के छ त्यो 25 किलोको उठाउनुहुन्छ?
म त्यही त कति के दुई त्यो माथि राखेर मनमा हात माथि लान्छु, माथि छ भन्ने सोच्छु के। त्यो डम्बेलमा त्यो दुईतिर त्यो उठाउँछ नि, त्यस्तो चाहिँ म उत्तानो परेर यसो माथि उठाउँछु, तल झार्छु, माथि उठाउँछु। त्यो त that's okay, that's good enough. त्यति गर्न सक्यौँ भने पनि पुग्यो के।
तर हिजोको भिडियो चाहिँ राम्रो थियो क्या। तर हिजोको भिडियो चाहिँ राम्रो थियो क्या।
हजुर
प्रकाश दाईको हिजोको भिडियो चाहिँ राम्रो थियो क्या। हिजो कि अस्तिको हो न्यु इयरको?
ए अस्तिको
तर टिकटक चाहिँ हाम्रो प्रकाश दाईले चाहिँ हाम्रो
लाइक साइक लभ सब हान्नु छैन, लाइक लभहरू हान्नु छैन तपाईँहरू, राम्रो मात्रै हान्नु।
प्रकाश दाई तपाईँले त्यो हाम्रो टिकटकमा भिडियो चाहिँ हाम्रो उता परिवर्तन सरले भन्दा चाहिँ राम्रै बनाउनुहुन्छ है। त्यो कुरामा चाहिँ म ढुक्क छु। त्यो अन्तको भिडियो परिवर्तन सरको भन्दा चाहिँ तपाईँको राम्रो छ।
परिवर्तनजीको त कहाँ आएकै छैन नि भिडियो, आएको छ?
टिकटकमा आउँछ उहाँको भिडियो।
कमलजीको हो आउने, कमलजीको आउने, कमलजीको आउने।
अनि परिवर्तनजीको नै आउँछ। तपाईँले लाइकै उनी गर्नु भएको छैन होला, परिवर्तन दाईको नै आउँछ।
मैले आएकै छैन, मेरोमा आउँदै आउँदैन परिवर्तनजी।
तपाईँ फ्रेन्ड हुनुहुँदो रहेछ नि त त्यसो भए।
प्रेम त छु त, तपाईँले अस्ति तपाईँहरूले कसले भन्नु होइन, त्यहाँ जाँदा यो यही हो परिवर्तन, उहाँ अहिले उसमा हुनुहुन्छ, यो मान्छे चाहिँ उहाँ गढीमाई मन्दिरमा हुनुहुन्छ भनेर देखाएको मान्छे होइन। तपाईँहरूले ऊ हाम्रो नवराजी आउनु, नवराजीले चाहिँ ऊ ज्याङ्गोको नाम लिएपछि ऊ नवराजी पनि, ऊ नवराजी र हाम्रो कैलाशपतिजी चाहिँ तपाईँ दुईजना चाहिँ मोरलेस ज्याङ्गो ज्याङ्गो नै हो दुइटैजना। अब दुइटैजना उत्रै हाइट हो दुइटैजनाको होइन।
उहाँ
अब बल पनि दुइटैजनाको उत्रै होला, मलाई त काँचै खान्छन् होइन, मलाई त काँचै खान्छन् दुइटैले।
म गाउँको सिस्नु र अनि खोले खाएको, उहाँ हाम्रो नवराज दाई उहाँ पुरै सिजी खाएको, कहाँ एउटै हुन्छ यार।
ल हाई नवराजी, हाई नवराजी, कुरो ए ज्याङ्गोको कुरो भएको छ क्या नवराजी, को ज्याङ्गो छ भन्ने कुरो भएको छ नवराजी, कुरो के हो? I stop here.
हाम्रो नवराज दाई पुरै सिजी कम्पनी खानु भएको।
अनि प्रकाश दाई, तपाईँले अनि हाम्रो कैलाशपतिजीलाई के यो फेकेबाट नन फेके बनाएर सर्टिफिकेट दिइसके?
अनि
हो मैले गाईको दुधले नुहाएर ल्याइसकेको हो, गाईको दुधले नुहाएर ल्याइसकेको हो,
हामी दुई तीनचोटि घुम्न गइसक्यौँ। प्रकाश दाईलाई कस्ता कस्ता चिज खुवाएर ल्याइसकेँ मैले, तपाईँ अब नन फेकै फेकै भनेर बस्नु होला।
गाईको दुधले नुहाएर ल्याइसकेको हो क्या मैले कैलाशपति।
होइन, प्रकाश दाईले त सर्टिफिकेट दिनुहुन्छ क्या, त्यही भएर।
हाम्रोमा
होइन अब त्यही पनि कहाँबाट भने सुन्नु न नवराजी, नुवाकोटको के हाम्रो यो जलविद्युत योजना छैन पुरा देवीघाट जलविद्युत योजना पहिला होइन, पहिला त यता पृथ्वी राजमार्ग नेपाल सरकार भने, नेपाल सरकार होइन श्रीपाँचको सरकार
प्रकाश दाईलाई लिएर गएर त्रिशुलीमा लिएर गएर मुख धोएर ल्याइसकेँ मैले।
महेन्द्र वीर विक्रम शाहदेवले बनाउनु भएको। त्यहाँबाट गल्छीबाट यता गयो होइन। ल अब यो जलविद्युत मलाई इच्छा मनमा नै के आयो भने ल उता जाऊँ, हाम्रो देवीघाट जलविद्युत जाऊँ भन्ने भयो। अनि देवीघाट गइयो। अनि देवीघाटबाट ल अब त्रिशुली जाने भन्ने कुरो भयो। त्रिशुली जाने भनेको बट्टार भन्ने नि पुरा टार रहेछ, त्यहाँ नि राम्रो छ। त्यहाँको यो मैले अध्ययन गरेँ बाहिरैबाट, मनमा नै गरेँ त्यो अध्ययन, हेर्नुहोस् मनमा नै गरेँ हो। This is the potential area. Yes.
यो सबजनाले खाना खाएर मुकबाङ भिडियो बनाए, म चाहिँ यो नटहरू खाएको बनाउँ क्या यार। अनि प्रोफिट राजा सुन न,
तपाईँले ब्राजिलियन not खानुपर्छ राजा।
त्यो यत्रो मोटो खालको लामो मन पर्दैन यार त्यो मलाई।
मोटो लामो मोटो चाहिँ हो तर लामो चाहिँ होइन राजा, मोटो चाहिँ
के कुरा हुँदैछ यस्तो? म त अगाडिको सुनिनँ, पछाडि मात्र सुने। के हो?
ब्राजिलियन not भनेर सर्च गर न राजा।
अरू कुरा त्यस्तै हो होइन, अब
डिस्क्रिप्सन त डेन्जर छ त अनि यो त।
अरू कुरा त्यस्तै हो होइन। 2250बाट
तर
1950 आउँदा पनि हेन्जो भाइलाई ठोकेको थियो मान्छेहरूले होइन।
ब्राजिलतिरको त धेरै कुरा फेमस रहेछ त।
तर हान्छ राजाले 1930।
हो नि यार, 1930मा आउँदा पनि ठोकेको थियो, बजार राम्रो छ भन्दै जिस्काए। अनि फेरि 2050तिर पनि अनि त्यस्तै भने होइन। हुर्ती उडेपछि त अनि मान्छेहरू त गायब क्या यार सबैजना यार। प्रफिट राजा के गर्ने होला यार?
होइन, यसरी गायब हुन्छ मान्छे
अहिले बेरिस ग्याङमा हाम्रो ह्यान्जो भाइलाई मात्रै राखिदिएछ नि यार, सब पोजिटिभ भइसकेको छ। राजन दाई छन् है, राजन दाई, राजन दाई,
होइन अब 2000 अब 2450 पर्खेको भनेको त बेरिस होइन नि, त्यहाँ आएपछि त फुल अल्ट्रा बुलिस हो नि त यार दाइ, त्यसरी बुझ्नु पऱ्यो नि त यार।
त्यहाँसम्म त्यहाँ अब एउटा 100 अङ्क जति 1-200 अङ्क यहाँ खाएर फेरि तलै हो क्या। एक यो स्विङले 3200 तोड्दैन, कहाँबाट तोड्छ 3200?
होइन, मान्छेहरूले बुल भनेको चाहिँ तल तल देख्न लाग्यो आज भयो। म त के भयो,
3200 यो स्विङले
अनि यस्तो हुन्छ क्या प्रफिट
बुल साइकल
तोड्दैन,
राजा,
चाहिँ अबको वर्षबाट तलतिर लाग्न लागेका, तल तलतिर
यो स्विङले 3200 अझै तोड्दैन। यो स्विङले अझै पनि 3200 तोड्छ जस्तो लाग्दैन मलाई।
सबै तल तल मात्र देख्छ यार आएको।
अनि यस्तो भयो क्या प्रफिट राजा, के भयो भन्दाखेरि नि कुरा चाहिँ कहाँ आएर बिग्रियो भने कि
यो स्विङले 3200 त्यसपछि तोड्ने हो।
भाइ
यो 2650 मुनतिर आएर बिग्रियो क्या कुरा चाहिँ।
मुखको निलेरबाट अड्कला फेरि।
ए हुन्छ दिपक दाइ, मैले भर्खरै खानु छोडेँ होइन। अब मैले चाहिँ के भनेको भन्दाखेरि हेर्नुहोस्, तपाईँहरू सबजनाले मिसइन्टरप्रेट गर्दै हुनुहुन्छ, बुझ्नुभयो नि। त्यो भन्नुको मतलब चाहिँ के हो भनेदेखि हेन्जो भाइ बेरिस होइन, हेन्जो भाइ सुपर बुलिस, तर त्यो सुपर बुलिस हुने समय आउँदैछ भन्नु खोजेको क्या, बुझ्नुभयो नि।
होइन, ठिकै छ। हामीले प्रोफेट भाइलाई पनि हेरेकै हो। प्रोफेट भाइ 1700 1700 1800 मुनि भन्दै पनि सुनेको हो। प्रोफेट भाइ भएर नै क्लब हाउसलाई पनि सुन्दरता पनि एउटा हो, बुझ्ने हो भने होइन। अहिले चाहिँ प्रोफेट भाइ बुलिस भइरह, हेन्जो भाइ बेरिस गर्न खोजिरहेको छ होइन।
हजुर
हेन्जो बेरिस हुने मान्छे त होइन होला पक्कै चाहिँ, ऊ अलि टेक्निकल पनि दखलै राख्छ भन्ने चाहिँ मलाई चाहिँ एउटा विश्वास चाहिँ
होइन, अझै बुझ्नु भएन, ध्यान दिएर सुन्नु है दिपक दाइ म के भन्दैछु। हेन्जो भाइ बुलिस हो, तर त्यो अल्ट्रा बुलिस हुनुको लागि चाहिँ अलिकति हेन्जो भाइको बिन्दु आइपुगेको छैन भन्नु खोजेको क्या, बुझ्नुभयो नि।
यस्तो भाइ
मैले भन्नु खोजेको 2200, 2100, 2300 तिर भनेको होइन।
जति नै बिक्री भए पनि तिर्पल्ट चाहिँ अल्छी बढी हेरेर भने होइन।
ह्यान्जो भाइ, ल 2400
अब तपाईँहरूले
छैन है, मै भन्नेले बजार बुझ्न सकिरहेको छैन।
2100 कति
अब त्यो हामीले तिमीले हामीले चाहिँ यो कि त एकदमै दखल राख्ने भन्ने खोइ त्यस्तो अहिलेसम्म त कोही पनि देखिएको छैन यहाँ टेक्निकलकै यो।
होइन, यस्तो हो दाइ, तपाईँले यसरी जुन तरिकाले जेनरलाइज गरेर सबैलाई भन्दै हुनुहुन्छ नि मै हुँ तै हुँ, त्यो भनेको तपाईँको ओपिनियन मात्र हो क्या, बुझ्नुभयो नि। यस्तो तरिकाले मै हुँ तै हुँ, यस्तो अन्तिममा गएर नि यो ठाउँमा सधैँ राइट पनि हुँदैन, सधैँ रङ पनि हुँदैन, जतिखेर जे गरिन्छ त्यही नै राइट हो क्या, बुझ्नुभयो नि। अब म यति बेला आफ्नो लागि म बेरिस छु केही समयको लागि, बेरिस भन्नाले अब त्यही थोरै अङ्कको लागि हो क्या, तर त्यहाँ आइपुग्दाखेरि चाहिँ बबालै किन्ने मौका चाहिँ सही आउँछ भन्न
होइन,
भाइ ल 2440 आएन, यहाँबाट फर्कियो माथि नै गयो होइन।
खोजेको होइन।
माथि चाहिँ कहाँबाट पोजिटिभ हुने हो त नि?
होइन,
माथिको बिन्दु चाहिँ कति कट्यो भने कति कट्यो,
हिजो विष्णु बस्याल सरले पनि भन्दै हुनुहुन्थ्यो 2900सम्म
हजुर
कति कति कट्यो
होइन
यता माथि गएर अनि 2500 ट्राङ्गल प्याटर्न के के कुरा भएको थियो त हेन्जो भाइले बुझाइदिउँ त, ल अलि बुझाइदिउँ त यो ट्राङ्गल प्याटर्न के।
होइन भन्नाले यहाँबाट भन्नु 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 मलाई थाहा छैन, म यो ट्रायङ्गल प्याटर्नहरू नै हेर्दिनँ कि वास्तवमा।
ए विष्णु बस्यालको छोडिदिनुहोस् ल। अहिले एकदम सही प्रश्न छ। ल तल्लो बिन्दु त त्यो देख्नुभयो, अब योभन्दा माथि गयो भने कहाँबाट पोजिटिभ हुने?
यो विष्णु बस्यालको कि जीवनमा कहिल्यै मिलेको हुँदैन विष्णु बस्यालको होइन, तर उसले कहिल्यै भन्न त छोड्दैन।
जान्छ भाइ? मेरो क्वेसन सुन्यौ नि तिमीले? ल यहीँबाट माथि गयो भने कहाँबाट पोजिटिभ हुने त्यति भनिदेऊ त ल, कहाँबाट
होइन यस्तो छ विष्णु सरको
विष्णु बस्यालको जिन्दगीमा
पोजिटिभ हुने हामी?
यहाँनिर
कहिल्यै मिलेको सुनेको छुइनँ मैले।
होइन, हेन्जोको कुरो र बस्यालको कुरो त मिल्यो नि त नि। उसले ट्राङ्गल प्याटर्न 2550 ब्रेक गर्यो भने चाहिँ यो माथि अहिले हाई तोड्दैन, 2550 भन्दा मुनि आयो भने चाहिँ यो 2450तिरको लाइनतिर आयो भने चाहिँ 2500 तोडेर जान्छ भने उसले नि के अरे हाम्रो हेन्जोले पनि त्यही भन्न खोज्दैछ, यो 2450तिरको लाइनमा आयो भने चाहिँ सुपर बुलिसै हुनसक्छ, होइन भने चाहिँ यो कहाँ गएको हुन्छ।
ए पहिला पनि मिल्या छैन के, धेरैचोटि मिल्या छैन।
हुनसक्छ होइन, मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि नि सुपर बुलिस हुनसक्छ भन्नु खोजेको होइन। त्यहाँ आइपुग्दाखेरि चाहिँ यसो अन्य सेक्टरहरूको जुन अहिलेको घटाइ छ होइन, घट्दो क्रममा छ। अब हाइड्रो त बढ्यो नि त आज होइन, तर हाइड्रो बढ्दाखेरि खासै बजारमा केही चेन्ज आउने खालको बढेकै छैन। तपाईँहरूले याद गर्नुभएको छ कि छैन होइन? बढेको हो तर घट्दो क्रमको कुनै एउटा बढ्ने ठाउँको रियाक्सन हो क्या। अब रिभर्सलै हो भन्ने चाहिँ म अलिकति लागिरहेको छैन होइन, किन भन्दाखेरि
होइन, अहिले 100 भनेको माइनर भइसक्यो क्या त। 2550 आएदेखि चाहिँ नहुने, 2450 आएदेखि ठुलो कुरो हुने हो भने हामीले पनि 10 किताबमा पनि हामीले 2450 राम्रो खोजेको छ नि त।
होइन त्यसको लजिक चाहिँ यो हो क्या दाइ।
त्यो भयो त 100 अङ्क भनेको त दुई दिनमा जान्छ ड्याङ ड्याङ गरेर होइन।
अब त्यसको कुरो चाहिँ
2 दिनपछि चाहिँ सुपर बुलिस हुने हो भने हामी पनि सुपर बुलिस खोजौँ।
होइन, अब यस्तो
हामीले खोजेर के हुन्छ कसैलाई थाहा हुँदैन। एउटा हेन्जो भाइले हेरेको आफूले हेरेको पोइन्ट हो त्यो। हेन्जो भाइले अघिको प्रश्नको एन्सर दियो कि हेन्जो भाइ? अघिको प्रश्न के थियो भने तल आउँदा त त्यो अब माथि गयो भने चाहिँ कहाँदेखि अब यसलाई यो मैले सोचेको चाहिँ भ्यालुड भएन, अब यो बाहिर पोइन्टबाट चाहिँ ट्रेडरहरू आउँछ, यहाँबाट चाहिँ माथि जान्छ भन्ने पोइन्ट चाहिँ कुन हो माथिको पोइन्ट चाहिँ?
अब कहाँदेखि बुलिस हुने भन्नुभएको छ होइन तपाईँहरूले? अब तपाईँहरूले हेन्जो भाइ चाहिँ यदि बुलिस भइहाल्यो भने होइन, मेरो के कुरामा चेन्जेस आइहाल्यो भने पनि कहाँदेखि हो भन्दाखेरि यदि 2440 माथि होइन, ए 2440 भन्नु आएछ, 2840 माथि नै बस्यो भने बजार होइन, यो गएर है, तर त्यो जाने क्रम कस्तो हुन्छ भन्ने कुरालाई पनि हेर्नु पऱ्यो होइन। बजार यदि यसरी नै घिस्रिँदै घिस्रिँदै गयो भने त अब अलिक मजा आउँदैन होइन। बजारमा घिस्रिने भन्दा पनि अलिकति मोमेन्टमको साथ गयो भने चाहिँ यो 2840 भन्दा माथि क्लोज भयो भने चाहिँ त्यसपछि चाहिँ अलिकति चेन्ज हुन्छ। तर त्यसरी नै म हेर्दै हेर्दिनँ क्या होइन। किन भन्दाखेरि बजारलाई सस्टेन गरेर राख्नुपर्ने ठाउँ मेरो 2650को थियो होइन। अब 2650 भन्दा मुनि नै यसरी क्लोज भइसकेपछि यो जति पनि यो भित्रको यो 3500 र 2450को भित्रको जति पनि लेभलहरू छन् यिनीहरू सबै भनेको भित्रको लेभलहरू मात्रै भयो कि, बुझ्नुभयो नि। बजारले 200 दिनपछि 2950को रिट्रेसमेन्ट दियो होइन त, 200 दिन, 200 भनौँ न, अलमोस्ट 200 डेजपछि बजार त्यो बिन्दुमा पुग्यो होइन त। अब 200 डेजपछि आफै अनुमान गर्नुहोस् बजार कतिको ढिलो चल्दो रहेछ नेप्से भन्ने कुरा होइन। 2450बाट त्यहाँ जाँदाखेरि 200 दिन लाग्यो भनेपछि 200 दिनको रियाक्सन जुन थियो एउटा कमसल आउनुपर्ने खास, तर अलिकति अलिक भनौँ न त्यस्तो एक्सपेक्ट गरेको थिएँ मैले, तर त्योभन्दा स्ट्रङै आयो। बजारले जे गर्नु खोजेको त्यही त बजार नै जहिले राइट हुन्छ होइन। तर 2650भन्दा मुनि क्लोज भएको कारणले गर्दाखेरि चाहिँ यो जुन यो जति पनि यो छेउछाउको लेभल्सहरू छ होइन, यो 2580हरू यिनीहरूले चाहिँ एकछिन नथाम्नु पर्ने जस्तो देख्छु। किनभने 2950बाट झर्दाखेरि चाहिँ तपाईँहरूले सेक्टरहरू हेर्नुभयो भने तिनीहरूमा पनि करेक्सन राम्रैसँग आएको छ। हाइड्रोमा पनि हेर्नुभयो भने होइन, स्पेसली म चाहिँ हाइड्रो अनि ब्याङ्किङहरूलाई फोकस गरिरहेको छु क्या। हाइड्रो, ब्याङ्क अनि सायद माइक्रो फाइनेन्स पनि होला। माइक्रो पनि माइक्रोमा पनि निकै राम्रै फल आएको थियो। माइक्रोमा
अनि के ह्यान्ड चाहिँ 2400 एक्सपेक्ट गरिरह अझै पनि के हो?
2400 होइन, 2450।
ए राजा, ल राजा पनि फेल हानी भयो यसपालि।
होइन, मलाई फेल बनाओस् बजारले होइन, तर म यो फेल र पासमा मलाई खासै सरोकार छैन।
होइन, त्यो त ग्रेसमार्कै नआइकन फेल हुने भयो यार। फेल पनि त्यो हुन्छ नि, एउटा तरिका हुन्छ नि, 33% आउने, 32% आउने, त्यो त 24%।
होइन, माथिको यस्तो कैलाशपतिजी माथिको पनि भनिसक्नुभयो त, 2840 कट्यो भने फेरि पोजिटिभ भनेर दुईतिरै भन्नुभएको छ, तलको मात्रै हेरेर नभनौँ न।
ए म भर्खर आएको भएर मैले यहाँ अलिकति सुनेँ।
तर जुन ठाउँमा बजार छ नि आजको दिनमा होइन, यो हेर्दाखेरि चाहिँ मलाई बजार चाहिँ यही ठाउँ कतिभित्र भन्दाखेरि तपाईँहरूलाई ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यही कति हौ, कहाँ छौँ फेरि, यसलाई त लाइन चार्टमै लगेर हेर्नुपर्ने हुन्छ क्या फेरि आफ्नै।
हेर्छ 2840 काट्दा भनेन होला, 2840मा चाहिँ माथि गएर आएर सस्टेन हुन सक्यो भने भन्नु खोजेको हो अघि।
त्यो चाहिँ हो। लगभग 2600, अब 50 त एकदम हाई टाइम फ्रेमको लेभल भइहाल्यो होइन, तर त्यो 2650मा बनाइएको जुन यो 2677 र 2730को जोनले नै यसलाई फर्काउनु पर्ने देख्छु म, त्योभन्दा माथि। किन भन्दाखेरि त्यो खासै यो ठाउँ भनेको चाहिँ पछिल्लो चरणमा 2950बाट फर्केर आउँदाखेरि होल्ड गर्नुपर्ने प्राइसको एरिया हो क्या। तर त्यो नै यो तरिकाले के भन्छ ब्रिज गरेपछि त यो जुन अहिलेको सपोर्ट लेभलबाट बाउन्स भइरहेछ
हो, अहिले हजुरराजाले भनेको कुरामा चाहिँ एग्री है। हो, त्यो माथिबाट झर्दै गर्दा चाहिँ यो 2660 भनौँ न, 2660मा 10-15 पोइन्टको तलमाथिको रेन्ज भनेको चाहिँ एकदम स्ट्रङ ब्यारियर थियो होइन।
इन्टर्नलको जुन यो सपोर्ट लेभलबाट
त्यहाँ चाहिँ तपाईँको ब्यारियर भन्दा पनि त्यसलाई चाहिँ एकदम एकदम मेजर सपोर्टको रूपमा चाहिँ लिइरहेको थियो। तर त्यसलाई चाहिँ ब्रेक गरेर तल गइसकेपछि म पनि तपाईँको बेरिस भएको थिएँ केही समयको लागि। तर अब त्यही हो, हेर्नुहोस् बजारमा चाहिँ आफ्नै तरिकाले चाहिँ लागेर चाहिँ हुँदैन। हेर्नुहोस्, बजारले फरक स्ट्रक्चर बनायो भने फेरि त्यही अनुसार चाहिँ आफू ढल्नु पनि पर्ने हुन्छ। र लास्ट टाइम तपाईँको बजार 2582बाट हजुर।
एकदम एकदम सही कुरा प्रफिट भाइ,
कुरा त्यही हो प्रफिट राजा।
एकदम सही कुरा।
अब यसरी बुझ्नुहोस् कि त्यहाँको जति पनि किनबेच कारोबार छ यतापट्टि सर्दैछ भनेर बुझ्नुहोस् न। अब यहाँनिर एकचोटि टोपी लागेपछि ठ्याक्कै 24.5तिर, 24.50, 24.70।
तर हाम्रो जेनेरेसनले चाहिँ 2450 चाहिँ देख्दैन है हेन्जो भाइ, मैले लाए अनुसार चाहिँ त्यो हाम्रो जेनेरेसनले हामी बाँचुन्जेल चाहिँ देख्दैन।
होइन, एउटा विष्णु प्रसाद बस्याल सरले भनेको चाहिँ 2650देखि चाहिँ ट्याङ्गल प्याटर्नबाट गयो भने माथि गएर चाहिँ अलि अलि तलै चाहिँ आइहाल्ने, तर चाहिँ 3200 काटेर मात्रै फर्किहाल्ने जस्तो कुरा गर्नुभयो। अनि उहाँलाई चाहिँ त्यो ब्रेकआउट हुने हो भने चाहिँ 2450 भन्ने कुरो भएको थियो हिजो मैले त्यही सुन्दाखेरि। अब हेन्जो भाइको पनि त्यही रहेछ होइन। ठिक छ, आफ्नो चाहिँ गर्न पाइयो होइन। बजारले चाहिँ कसले भनेको कसले मिलिहाल्छ, हामीले यहाँ हेरिराखेका छौँ, सुनिराखेका छौँ होइन। के छ र सबैको कुरो सुन्ने त हो नि।
तर यो जेनेरेसनले देख्दैन होला दाजु। अब पौडेल दाजु नै बोल्नुभयो, हाम्रो दिपक दाजु बोल्नुभयो, यो हाम्रो जेनेरेसन हाम्रो छोरा नातिले चाहिँ 2450 अब देख्दैन हेर्नुहोस्।
जस यही क्वार्टरभित्र
होइन,
यो चाहिँ ढुक्क।
हामीले देख्नुपर्ने हो, अरू कुरा त्यस्तै हो होइन।
होइन, त्यसरी पनि नजाउँ, त्यसरी पनि नजाउँ होइन। माहौल त पोजिटिभै छ होइन। यो अहिले कस्तो भन्दाखेरि यो पहिला पहिला यति 3 वर्षको साइकल भन्थ्यो, अहिले 3 वर्ष 3.5 वर्षै हुन लागिसक्यो। यो बुल र बेयरको साइकलै हुन्छ, यति वर्षमा यस्तो बुलिस हुन्छ। स्ट्यान्डर्ड चार्टर 9000 कति कति थियो त्यो 100% दिने बेलामा 21-22 सयमा चाहिँ त्यति बेला चाहिँ अब अलिअलि किनेको पनि हो होइन। त्यो माहौल अब त्यही माहौल भन्ने कुरो चाहिँ पहिलाको बजार र अहिलेको बजार चाहिँ यो बजार चाहिँ अलिक खेलाउने मान्छे बढी भएको भएर अलि बिग्रिराखेको छ अहिले यहाँ होइन। बुले आयो भने पनि अब त्यस्तो चाहिँ अब 5600 गयो भने पनि जान्छ, 5600 नजाने होइन। तर चाहिँ यो भन्ने बित्तिकै गइहाल्ने ऊ कन्डिसन चाहिँ अलिक खासै देखिएको छैन। जान चाहिँ बजार जाने माथि नै हो, माथि नै गइराखेको छ। 1800को चाहिँ लो लागेदेखि 1807को लो लागेको त बजार माथि नै छ नि, तल आएर आएन नि आउनु त।
तर मलाई पनि यो
त्यही हो।
खै
क्वार्टरभित्र चाहिँ तपाईँको एउटा फेरि एकचोटि 2550तिर चाहिँ आउँछ कि जस्तो चाहिँ लाग्छ। तर अहिलेको सिनेरियोमा चाहिँ 100 अङ्क 150 अङ्क चाहिँ माथि जान्छ कि भनेर बसिरहेको क्या म पनि मार्केट चाहिँ हिजो आजबाट चाहिँ होइन। तर म पनि यो क्वार्टरभित्र चाहिँ एकचोटि फेरि 2550सम्म चाहिँ एक्सपेक्ट गरेको छु भने हिजो त 2450 चाहिँ त गरेको छैन, 2550सम्म चाहिँ फेरि एकपल्ट आउँछ कि जस्तो लाग्छ लागेन।
अहिले तपाईँको चाहिँ खेलाडीहरूले अहिले चाहिँ यो बिचौलियाहरूले चाहिँ तपाईँको चाहिँ
अब 100 पोइन्ट बढेर तपाईँको प्रफिट बुकिङ आयो भने तपाईँको 2550 आउनु त कति बेर लाग्छ र होइन।
गभर्नरको काण्डले बजार बढेको छ नि।
अस्ति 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 त्यस्तो नेगेटिभ, अस्ति अस्ति त्यस्तो नेगेटिभ सिनारियो हुँदा त 2600 तल आउन मानेन भने अब चाहिँ आउला जस्तो मलाई चाहिँ लाग्दैन है।
मदनजी ल एकछिन है, अब हाम्रो प्रभु ब्रोको पनि सुनाउ न, प्रभु ब्रोको पनि सुनाउ न।
यस्तो त गौतम दाजु कुन पोइन्टबाट झऱ्यो भन्ने हो नि त।
टेक्निकल चल्या
अस्ति 2930बाट झरेको मार्केट अहिले तपाईँको झऱ्यो भने 2800तिरबाट झर्छ, अनि फरक छ नि।
सोनम ब्रो, ओ सोनम ब्रो, अब प्रभु ब्रोको पनि सुनिहालौँ न एकछिन न। ल प्रभु ब्रोको सुनौँ त।
या जस प्रभु दाइ
ए प्रभु ब्रो भागिदिइहाल्ने यार।
अहिलेको यो बजारमा चाहिँ यो 8-10 पोइन्टको चाहिँ यो डिफ्रेन्ट यो भेरिएसनले चाहिँ के फरक पार्छ पार्दैन, पोइन्ट पोइन्ट भन्ने कुरा हुन्छ। अहिले 8-10% चाहिँ अब जो कोहीले पनि यो अहिलेको मार्केटमा चेन्ज गर्न सक्ने जस्तो चाहिँ देखिन्छ, दुई चारवटा स्क्रिप्ट चलाएर होइन। ठ्याक्क चाहिँ यसलाई यस्तो गऱ्यो, यतिमा थियो, यति गर्यो, 60मा थियो, यो 58 आयो, यो चाहिँ गयो तल गयो भन्ने अथवा चाहिँ यो ब्रेकआउट दियो भन्ने यो कुरामा कतिको जायज छ के होला जस्तो लाग्छ। अब आज पनि तपाईँको 2700 माथि चाहिँ एकदम खेलेर चाहिँ ट्याक्क चाहिँ कहाँ लगेर राख्ने के नि, मलाई त कसलाई चाहिँ यहाँ सबै सेटिङ मिलाएर चाहिँ यति किता कारोबार यसो गरेपछि यो यहाँ आउँछ भनेर चाहिँ यस्तो खेला जस्तो लाग्छ मलाई चाहिँ। लाग्नु चाहिँ अहिले यो बिचको चाहिँ अहिले 1-1.5 वर्षको पिरियडमा खेलाएर चाहिँ
मैले भन्दा अब त्यो धर्काले के भन्छ, यहाँ पुगेपछि माथि जान्छ भन्छ, यहाँ आएपछि बेच्नुपर्छ भन्छ। म त दङ्ग पर्छु। बढ्छ कि घट्छ त भोलिको मार्केट, त्यो पो भन्नु पर्यो गुरुहरूले।
सही हो, सही हो।
ढाले ढाले धर्का साथीहरूलाई ढालिदिए यार, कसले हो यसरी नढाल्नु न, यसरी ढाल्न पाइन्छ।
अनि इन्डेक्सले ब्रेकआउट गर्छ, तपाईँको ब्रेकआउट गर्छ, तपाईँको पोर्टफोलियो चाहिँ ब्रेकआउट गर्छ कि गर्दैन त्योमा पनि ध्यान दिनुहोस् है। तपाईँको पोर्टफोलियो चाहिँ ब्रेकआउट गर्छ कि गर्दैन।
अस्ति अनि हाम्रो अम्बिका सरले इन्टरभ्यूमा भन्ने हुन्थ्यो त, धर्का भने के हो मलाई त थाहा नै छैन, धर्काले पनि काम गर्छ भन्ने हुन्थ्यो त।
नमस्कार है सर, नमस्ते। अनि हामी कहाँ फेरि वास्तवमै धर्काले नै काम गर्छ कि। धर्का भनेको हिजोको कारोबारको रिफ्लेक्सन हो, त्यसलाई अध्ययन गर्ने हो। धर्काले पैसा कमाइदिने होइन कि अध्ययन गर्ने मात्रै हो। धर्काले पैसा कमाउँछ भनेर आइरहन्छ फेरि। साथी, धर्काले कहाँ पैसा कमाउने र
अनि यो भेटरानहरूले चाहिँ धर्का नचिन्ने कारण चाहिँ के रहेछ खास चाहिँ?
अनि भेटरानले बनाउने हो धर्का, त्यही भएर त हामी जस्तो पैसा जसले पैसाले बनाउन सक्दैन उसले धर्का हेर्ने हो। पैसा बनाउने मान्छेले, पैसा हुने मान्छेले, क्यान्डल बनाउने मान्छेले कस्तो गर्दैछन् भनेर
राजाहरू अनि अहिले त त्यो
भेटरानले पैसा
धर्का हेर्ने,
भेटरानहरूले अहिले धर्कालाई गन्छन् त, धर्का बनाउन हिँडिराखेका छन् अनि धर्कालाई गन्छन् भने।
कमाइसकेपछि धर्केले हेर्ने हो होइन। भेटरानले सस्तोमा सेयर उठाइसकेपछि हेर्ने धर्केले, अनि बेचिसकेपछि हेर्ने धर्केले।
के हुँदैछ कस्तो गर्दैछन् भनेर चाहिँ तानेर हेर्ने हो म्याथमाथि एउटा।
ल एउटा क्वेसन गर्न मन लाग्यो मलाई सबैलाई, के को कसको के के रहेछ ओपिनियन, म त्यो बुझ्न मन लाग्यो। यो 2-3 दिन भयो ब्याङ्क चाहिँ सबै ब्याङ्क 10 10 किताबले बढाउने 2% बढाउने गरेका छन्। 2-3 दिन भयो यस्तो काम देखेको, किन यो भइराखेको छ? डेली रूपमा हुन थाल्यो यो चाहिँ। यो एक दिन हेरियो, दुई दिन हेरियो, अब यो त कस्तो भयो भने दिनदिनै तपाईँको सबै ब्याङ्क चलाइदिने, बिहानै तपाईँको 10 10 किताले 2% चलाउने भयो। यो खेल किन भइराखेको छ? अब जहिले पनि 2% बढाउने, 2% बढाउने, अब आज नि बेच्न मन लागेन, भोलि नि बेच्न मन लागेन, जुन दिन चाहिँ तपाईँको 4%मा सब धेरै मासले बेच्न राख्यो त्यही दिन खाइदिन भनेर त्यसो गरे हो कि के हो
मार्केट
त्यो
सरहरू?
मार्केट चाहिँ घट्न
चाहिँ के हो भने सर,
तिमीहरू धर्का हेरेर पत्ता लाउँछौ, लु लु तिमीहरूका क्यान्डल म बिगारिदिन्छु भनेर क्यान्डल
यो म
यो चाहिँ पत्ता
बिगार्ने।
क्यान्डिडेट यो भएको सुन्नु, यो भएको यसो छ सुनाम सर, भएको चाहिँ के हो भने यो जसले गरेछ तपाईँलाई आएर कसैले नै भन्नेवाला छैन।
लाउनु त सरहरू, यो के हो? यो पत्ता लाउनु त
तपाईँ ढुक्क भएर बस्नुहोस्। तपाईँले सबै कुरा थाहा पाउनु खोज्नु होला, कसले भन्छ यार तपाईँलाई सही कुरा? कसैले नै भन्दैन। गर्ने मान्छेले तपाईँलाई आएर भन्दैन, नगर्ने मान्छेलाई थाहै छैन बिचरा, उसले भनेको कुरा मिल्दैन। अब तपाईँ के जवाफ खोज्नुहोस् यार?
कहाँ हुँदैन
ए यहाँनिर कतिले पनि राम्रै कुरा भनिरहेको हुन्छ हौ रबिन दाइ यार, तपाईँ जहिले अजुम्सनको कुरा नगर्नु न हौ, जहिले जहिले अजुम मात्रै गर्नुहुन्छ यार।
कुरा के कुरा गरे हो रबिन सरले? कुरा कहाँ के आग्रा कुरा गर्दैछ, घाग्रा कुरा गर्नुहुन्छ यार, अचम्म छ,
राम्रै कुरा गरिरहेको हुन्छ त धेरै मान्छेहरूले यार, सबै कुरा अजुम नगर्नु न हौ रबिन दाइ।
अचम्मै छ।
सबै कुरा चाहिँ अजुम्सनमा मात्रै चल्ने होइन कि, धेरै मान्छेहरूले राम्रै कुरा गरिरहेको हुन्छ होइन।
ए सुन्नु न,
कम्बाइन नगरौँ है कसैले आफूले
तर
तपाईँ सबै सिरियस, तपाईँ सबै सिरियस किन के भनेको, यति धेरै
आफूलाई मै जान्ने मै सुन्ने चाहिँ नभनौँ।
म त सिरियस हो दाइ यार, पैसाको मामलामा त सधैँ सिरियस हो है।
सिरियस हुने होइन नि।
फेरि यहाँ क्लब हाउसमा त म त फेरि यहाँ नेप्से भन्ने बित्तिकै हेर्नुहोस् जोक गर्नु आउँदैन, म त प्रोफिट राजासँग मात्रै जोक गर्ने, अरू सबसँग सिरियस हो यहाँ।
अनि फेरि यस्तो नि, सोनाम सरले सुन्नु न, सोनाम सरले प्रश्न सोध्नुभयो अनि यहाँ साथीहरूले भनिदिनु होला, अनि त्यसरी नै बुझ्लान् साथीहरूले, सत्य त त्यो नहुन सक्ला।
हजुर
त्यही भएर अलिकति जसले गरेको छ उसले
सत्य हो होइन, आफ्नो ओपिनियन भनौँ भनेको नि त रबिन सर।
अनि ठिक छ, उपन्यास पाइयो त्यो हुनेले नहुनेले के छ र?
हजुरले हजुरलाई थाहा छ भने भन्नुहोस् न, हजुरलाई थाहा छ भने भनिदिनुहोस्, छैन भने अरूको ओपिनियन लिउँ न, सबैको ओपिनियन लिउँ न सर, के भयो र?
मलाई त्यही थाहा भयो कि मैले होइन, मैले के बुझेँ भने जस्तो जसले त्यो गरिरहेछ नि सर, उनीहरूले आएर यो कुरा हामीले गऱ्यौँ भनेर भन्दैनन् सर।
सबैको ओपिनियन लिउँ, के भयो र?
एकदम गाह्रो कुरा के, जसले त्यस्तो भन्दैन।
त्यो त भन्दै भन्दैन त्यो सबैले बुझाएको छन् कि सानो सानो लोजिक सेयर बजारमा आएर यत्रो सेकेन्डरी मार्केटमा खेल्ने मान्छेले यस्तो बेसिक कुराहरू सबैले बुझ्छन् कि रबिन सर?
अब
होइन, यस्तो छ तपाईँहरू यहाँ कस्तो भन्दा
त्यही भयो, त्यही त भने नि, त्यही बेसिक कुरा भनेको सर।
बेसिक कुराहरू सबैले बुझ्छन्। अब यो के हो त? अब आफ्नो आफ्नो ओपिनियन राखौँ न, अब यो यत्रो समय छ, के गर्नु छ र?
होइन, बेसी कुरामा तपाईँको
अब यहाँ के गर्नु छैन।
यस्तो
अब
केही गर्नु छैन।
के
ठ्याक्कै यथार्थ कुरो फिक्स कुरा गर्ने भए के गरौँ त ल, के छ
यस्तो के सर, हामी यस्तो एकदम सुपरसोनिक चढ्ने बानी ल्याएपछि तल गाडा गोरु पनि छ भनेर यसो सम्झाएको बेला बेलामा के सर, त्यति मात्रै हो कि सर।
यति कुरा हो दाजुहरू, जेसुकै गर्नुहोस् जस्तोसुकै गर्नुहोस्, यहाँ आएर कुरा बेकम फुसे धोबी अजम गफ जे गरे पनि अन्तिममा गएर तपाईँहरूले ब्याकएन्डमा मिहिनेत गरिराख्नु भएको छैन भने होइन, आफूले आफूलाई कसरी इम्प्रुभ गराउने भन्ने कुरातिर मिहिनेत गरिराख्नु भएको छैन भने जति क्लासमा कुरा गरे पनि अन्तिममा गएर पछि गएर उता गएर स्यालेक्कै हुनु भने चाहिँ सक्यो कि सक्यो।
छोडिदिनु सर, यो कसले के गर्यो कसले के गर्यो गर्ने मान्छे यहाँ छ कि छैन छोडिदिनु। अब यो आफ्नो लिउँ भने
ह्यान्जो भाइले 1 टेराबाइटको फाइल सेयर गरिदिएको, यहाँ 1 MB पनि कसैले सकेको छ जस्तो चाहिँ लाग्दैन। फ्रीको माल त कसलाई नै पो भ्याल्यु हुन्छ र यार। 2024को 1 तारिक गरेको, अब 2025को हामी सेकेन्ड क्वार्टर सुरु भइसक्यो। सबजना चाहिँ नि के हो यार यस्तो? सोनम दाई भन्नु त यार,
अनि त्यो ह्यान्जो भाइले सेयर गरेको त्यो टेराबाइटवालामा यो हिजो र आजको
हजुर हजुर।
सबै छ सबै।
त्यो बिएचएलको बारेमा पनि भनेको छ कि छैन पनि?
ए त्यसमा तपाईँको जे भन्नुहुन्छ त्यही थियो, जे भन्नुहुन्छ त्यही। अब फन्डामेन्टल भन्ने आफ्नो कुरा हो, टेक्निकल भन्ने सिक्ने कुरा सबै त्यहीँ छ। तर भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि त्यहाँनिर माल थियो क्या दाइ, माल बुझ्नुभयो नि, सुन थियो सुन, त्यही भएर भनेको क्या।
लो बर्बाद भइएछ, छुट्टिएछ है, छुट्टिएछ त्यसो भए।
अब छुट्यो नि, अब त किन सेयर गर्ने र, अब त सेयर नगर्ने हो।
परेन परेन, त्यो परेन।
भनेपछि टेक्निकल जानिएपछि दोहोरो कमाइ हुन्छ होइन त नेप्सेमा?
हुँदैन हुँदैन, त्यो हुँदैन। तर टेक्निकल नजान्नेहरू के गर्ने कसो गर्ने कहाँ सिक्ने भन्नेहरूलाई चाहिँ मैले सेयर गरिदिएको हो। टेक्निकल जानेर तपाईँले त्यसको सायद एक वर्ष दुई वर्ष त दुई तिन आफ्नो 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 भएको धेरै गुमाउनुहुन्छ होला। तर यदि अब भनौँ न लागिराख्नुभयो भने सबै कुरा बिस्तारै आउँछ।
तर यो प्रियोपनमा त्यो
कति वर्ष टेक्निकल जानेको कति वर्षपछि कमाइ हुन्छ?
टेक्निकलले हुँदैन क्या दाजु, टेक्निकलले हुँदैन। टेक्निकल भनेको त एउटा मार्केट मेकरको इन्टेन्सन, एउटा बजारलाई बुझ्ने तरिका मात्र हो। एउटा कस्तो भन्दाखेरि अब टेक्निकलले बजारको बाटो देखाउने भन्दा पनि टेक्निकलले त तपाईँले त कहाँ इन्ट्री गर्ने कहाँ एक्जिट गर्ने एकचोटि तपाईँले भनौँ न होइन, त्यो भनेको त एउटा सहारा जस्तो हो क्या। तर त्यो सहारा अब जुन तरिकाले त्यसमा एउटा विश्वास र आफ्नो अनुभवसँगै एउटा आफ्नो बुझाइ उत्पन्न गर्नुहुन्छ त्यसपछि सुरु हुन्छ क्या, बुझ्नुभयो नि।
मन बुझाउने बाटो।
मन बुझाउने बाटो होइन। गुड दाजु यार, यो गुड दाजुले पनि को रहेछ यो क्वेसन सोधेको सोधै गर्ने भनेको त गुड लिसनर दाइ रहेछ यार।
के अरे हेर्नु भाइ, यो हेर्नु भाइलाई एउटा कुरा सोध्नु मन लाग्यो नि।
तपाईँको एन्सर भन्नु छोडेँ है मैले।
ल ह्यान्जो ब्रो, ह्यान्जो ब्रो,
हेर्नु भाइ।
हजुर
ह्यान्जो ब्रो, ल ल एकछिन है, एकछिन एकछिन, म पनि ओपिनियन एउटा हालेँ, एउटा एकदम पोजिटिभ नोटमा लिनु होला।
भन्नुहोस्।
जस्तो कि सिम्पल, जस्तो कि ब्याङ्करहरू नि प्रायः जसो इन्टरप्रेनर बन्दैन के है, ब्याङ्करहरू प्रायः जसो इन्टरप्रेनर बन्दैन, त्यो रिस्क एनालाइसिस मात्र गर्छ।
ओके,
इन्टरप्रेनरहरू इन्टरप्रेनर बनेको बिजनेस थपेको थपै गर्छ के। यति मात्र मैले इनपुट थपेँ। अब यो किन भनेको भने कि हामीले रिस्क चाहिँ एनालाइसिस गर्नुपर्छ र रिस्क र रिवार्डको रेसियोमा हामी कहाँ रिवार्ड बढी पाउन सक्छौँ त्यतातिर जहिले पनि सोच बनाइराख्यौँ भने हामी चाहिँ इन्टरप्रेनर बन्न सक्छौँ। स्टक मार्केटमा पनि त्यही हो, रिस्क रिवार्ड रेसियो मिलाउने र आफू कहाँ कहाँ कमाउन सकिन्छ त्यतातिर हेर्नुपर्छ है। यति थपिदिएँ है,
कुरा सही हो दाइ, कुरा सही हो।
अनि धर्काले त्यही चाहिँ देखाइदिन्छ क्या, कतापट्टि रिस्कको कति पर्सेन्टेज छ र रिवार्ड कति पर्सेन्ट छ भनेर चाहिँ।
हो ठ्याक्कै।
ठ्याक्कै त्यही रेसियो हो, त्यो रेसियो मिलाउन सक्नु पर्यो।
अनि यो हाम्रो बिहान प्रियोपनमा ब्याङ्क चलाउने ब्याङ्क होडल्ने काम चाहिँ गौतम दाजुको भन्ने आयो है।
सोनाम भाइ महाकसम जहिले 2% मुनि राखेको हुन्छ एउटा ब्याङ्क, जिन्दगी आउँदैन, 2% माथि खाएर मर्छ एउटा डाउनले।
दाजु जहिले पनि ब्याङ्क होडलेका छन् बिहान बिहान, जहिले पनि सबै ब्याङ्क चला।
होइन क्यान्डल त्यो त यस्तै हो, त्यो मैले भनिहालेँ। त्यो मलाई लागेको चाहिँ अब चाहिँ उनीहरूलाई ट्र्याकिङ गर्ने भनेको धर्का सर्का बनाएर तानेरै हो, ल ट्र्याकिङ गर भनेर ट्र्याक गर्न नसक्ने वातावरण मिलाएको हो क्या क्यान्डल बिगारेर।
हो, सुरुमा प्रियोपनमा अर्डर राख्ने चाहिँ गौतम सरै हो, उहाँले नै हो।
होइन मैले राख्न त डेली राखेको छु, एउटा कमर्सियल ब्याङ्क चाहिँ मैले थुपार्दैछु, त्यो कमर्सियल ब्याङ्क चाहिँ जहिले 2%मा राखेको हुन्छु, जहिले माथि खाइदिन्छ, कहिले आउँदैन।
अनि 11 बजे खोल्दाखेरि तपाईँको अर्डरै क्यान्सल भएर आउँछ होला होइन?
अँ क्यान्सल भइहाल्छ नि, अटोमेटिक क्यान्सल भइहाल्छ नि त्यो।
अब यो मलाई के लागिरहेछ,
त्यो राख्नै पाइन्न क्या त्यो तलमा।
मलाई चाहिँ के लागिरहेछ भन्दाखेरि तपाईँको यो जहिले पनि 2% माथि खोल्ने, अनि तपाईँको हार्डकोर इन्भेस्टरलाई पनि अब आज पनि आज चाहिँ बेच्न राखेन, भोलि पनि बेच्न राखेन यसले 4%मा, पर्सि पनि 4%मा राख्न बेचेन, कहिले पनि 10 दिन भइसक्यो त्यसले 4%मा बेच्न राख्दै राखेन। एक न एक दिन त्यसले जब त्यो ठुलो ढिक्का आउँछ नि 4%मा ढिक्का, त्यही दिन झ्याप्पै एमकेटी हानेर लग्छ जस्तो लागिरहेछ मलाई।
अनि अस्ति 2 दिन त्यही गरेको होइन त, त्यो के अस्ति 2 दिन त्यही गरेको होइन त, एसबिआईमा पनि गर्यो अनि उसमा पनि गर्यो, ग्लोबल आइमी ब्याङ्कमा पनि गर्यो, सिद्धार्थ ब्याङ्कमा पनि गर्यो, तिनटामा गरिसक्यो त।
जुन दिन ढिक्का पाउँछ त्यही दिन झ्याप्पै खाने, अनि प्रिओपनमा खोलिरहने खोलिरहने, मान्छेलाई जिस्काइरहने, मान्छेलाई 2-4% 2-4% जिस्काइरहने।
त्यो 4%मा अब 2% माथि खोलिदियो, 2%को माथि राख्दा त 4% भयो त, 4%मा त राख्यो उसले, ख्वाप्प ढिक्का खाने मान्छेलाई त स्वाट्ट खाइदियो त किता त।
जुन दिन कि त
उसले त्योभन्दा सस्तोमा किन्न पायो, तर त्यति नै क्वान्टिटी पायो कि पाएन भन्ने कुरा मात्रै हो कि। तर ढिक्कै खान खोज्नेलाई त सजिलो भयो नि, माथि किता स्वाट्टै पायो नि त।
अहिले के अहिले चाहिँ ब्याङ्कलाई धेरै चलाइ नहालौँ भनेर सोचे हुन् कि जस्तो मानेको छु। अहिले ब्याङ्कलाई धेरै चलाइ नहालौँ, अहिले यसलाई चाहिँ एकछिन राखिरहौँ, यसलाई यहीँ किनिरहौँ एकपछि।
ठुल्ठुलो किता पायो भने खाने, नभए छोडिदिने गरिरहेछ क्या।
हो, मैले सोचेँ नि त्यस्तै हो, थोरै थोरै चाहिँ नखाने, ढिक्का पायो भने नछोड्ने।
अँ, ढिक्का पायो भने स्वाट्ट खाइदिइरहेछ क्या, त्यो गरिरहेछ, त्यो ढिक्का पाएको बेलामा ठ्याम ठ्याम ठेलिरहेछ।
अब भनेपछि अब हाइड्रो साइड्रो नचाउने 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 लास्टमा बुल भनेर चाहिँ ब्याङ्कमै मात्र बुलाउने त होइन, के हो कुरो?
ब्याङ्कमा मात्रै होइन, सबैमा आइहाल्छ नि, आफ्नो आफ्नो सेक्टर छ नि। अब सोनामजीले अब चाहिँ अस्ति अब हत्तपत्त ब्याङ्कमा छिर्छन् त छिर्दैनन् नि।
आन्जु ब्रो,
क्वान्टिटीमा खेल हुन्छ, क्वान्टिटीमा खेल हुने मान्छे ठाउँमा थोरै किता खेल्ने मान्छेहरू खेल्दैन नि, नाफा
ब्रो,
हजुर
कम आउँछ।
अस्ति दिएको स्क्रिप्ट फेरि उड्यो आज, हेर्नु न, च्याट बक्समा हालेको छु। अस्ति दिएको थिएँ नि
यो बाहिलीको बाहिली हाइड्रोको के भएको एकदमै बल्कमा
ए हामीलाई दिनुभयो 1 लाखले स्कुटी
यो
आइरहेछ।
पाइनुभयो हामीलाई पनि किन्नु।
युएसएवाला
कसलाई गफ छुट्दै हो अशोक?
हो, हेरेँ दाइ हेरेँ।
फेरि आज उड्यो, अस्ति पनि उडेको थियो, आज पनि उड्यो।
ल बुढाले यहाँ गफ टिप्दै अशोक दाइले।
यो बिएचएलको के होला, एकदमै बल्कमा आइरहेछ, प्रमोटर सेयर अर्डिनेरी सेयरमा कन्भर्ट भएर हो त्यस्तो बल्क भल्युम आएको।
कुनको?
हो।
यो बहेली हाइड्रो भन्ने छ नि, बाहेली।
ए, त्यसको त अनि राइट सेयर पनि लिस्टिङ भइसक्यो, प्रमोटर पनि कन्भर्ट भयो, त्यही भएर हो।
बढ्ला त, यदि बल्कमा उठायो भने बढ्ला त।
ठ्याक्कै पत्ता लगाउनु भयो तपाईँले।
खोइ त्यो अब रिक्सी नै छ हेर्नुहोस्, त्यो रिक्स र रिवार्ड चाहिँ 50-50 भएको चिज हो त्यो।
हिजो तपाईँको हिजो एएसके सर, हिजो तपाईँको 2
उठाएका भएको जाने उठाउनु।
हजुर।
अर्ब कारोबार भएको छ, आज मात्र सर्किट लागेको अनुसारले चाहिँ हिजोको कारोबार अनुसार मान्छेको 20 करोड रुपियाँ मान्छेलाई फाइदा भएको छ हेर्नुहोस् आज मात्रै होइन। अब 20 करोड रुपियाँ फाइदा हुँदै गर्दाखेरि मान्छेले कतिले प्रफिट बुक गर्छन् भन्ने कुरो हो त्यहाँ चाहिँ। त्यही भएर अहिले माथि माथि हौसिने भन्दा पनि अब पाइन्छ होला,
हो, तल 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 पायो भने किन्ने गर्दा हुन्छ।
किनकि हिजो र आजमा मात्रै त हिजो र आजको कारोबार मात्रै गर्दाखेरि मान्छेलाई चाहिँ तपाईँको राम्रै 25-30 करोड रुपियाँ फाइदा भइसक्यो कि ओभरअल किताबमा। अनि 25, 10, 30 करोड तपाईँको 2 दिन भनेको सानो पैसा होइन नि।
हजुर, म एनआरआइसी र त्यसमा एउटा उठाउँ जस्तो लागेको थियो, के उठाउँ के उठाउँ भइरहेछ।
लगानी पनि त छ नि, लगानी पनि त छ नि त्यहाँ, अर्बको 2 अर्बको लगानी भइरह।
मान्छेले
एनआरआइसी पनि सदा माथि पुग्यो।
आइतबारलाई यदि नयाँ हुनुहुन्छ भने आइतबारको हेर्नुहोस् न, आइतबार के गर्छ भनेर।
हजुर हजुर, डेफिनेटली।
किन्न चाहनेलाई आइतबार एउटा अपर्च्युनिटी हुनसक्छ थोरै, किन भन्दा यो हिजो अस्ति आज खानेले चाहिँ बेच्ने हो। मैले नि हिजो चाहिँ अनलाइनमा चाहिँ सबले झ्याम झ्याम खाएको देखेर 1000 किता चाहिँ बढेर 240 40 कति गएको थियो, घटेर चाहिँ 230मासम्म राख्ने भने 30मा राखेको चाहिँ खाट्टा दिएछ, 1000 किता मात्रै दिएछ।
मैले आज यहाँ 12मा राखिसकेको थिएँ, यहाँ क्लब हाउसमा हल्ला गर्दै गर्दै है 12मा हुन्न, सातमै पाइन्छ दाइ, सातमै भने अब 9मा
आज पनि नर्मल 1000 किता,
मैले 10मा राखेको हो दाजु, हेर्नु न, मैले 10मा
सारिदिएको, 11बाटै फर्क्यो,
आज पनि
राखेको,
हिजो बेलुकै पनि किन्ने
11बाटै
15मा मलाई
हुन्छ
फर्क्यो।
आउँथ्यो, गौतम दाईको एडिटले गर्दाखेरि म पनि बिग्रेर चाहिँ फ्याट्ट गएको गइ भयो।
झन्डै लहट्यो मलाई त।
मैले
आउँछ आउँछ
मलाई हिजो बेलुकै आजको डाउन ट्रेन्डमा किन्न हुन्छ हुँदैन भने झन्डै लहट्यो बुढा।
10मा राखेको,
हिजो
कसले?
मैले 10मा राखेको गयो, नदेखि नै गयो, 10मा राखेको नि मैले राख्नु।
बेलुकै।
230मा किन्ने मान्छेले आज 215 किने भए हुन्थ्यो नि म पनि।
मैले आज राखेँ 12मा भइसक्यो राखिसकेको थिएँ, फेरि घटाएर 9तिर झारियो, आउँदै आएन नि।
कसैले नोटिस कसैले नोटिस गर्नुभयो बिएचएल आज 230 र।
नमस्कार है, नमस्कार सबै दाजुभाइलाई नमस्कार है। यदि सबै दाजुभाइलाई नमस्कार। यदि 2230 भन्दा मुनि कसैले नेप्से तल झार्छ भने त्यसको लागि म पुरस्कार राख्छु, ल।
अनि तपाईँले फेरि भनेपछि तपाईँले भन्नु खोज्नु 2230 आउँछ भन्न खोज्नु भयो कि के तपाईँले?
पुरस्कार मेरो पुरस्कार राशि 50,000, 50,000।
अनि तपाईँले 2230 आउन खोज्छ भन्न खोज्नु भयो कि के हो तपाईँ घुमाउरो भाषामा?
नाइ नाइ नाइ, 2250 कसरी ल्याउँछ भने म त्यसलाई 50,000 पुरस्कार
स्क्रिप्ट केन्द्रित हौ नि साथी।
होइन, अहिले 2650, 2550, 2450को कुरा भए तपाईँ 81 2250 भनेर आउनुभयो होइन।
राख्नेवाला छु।
अनि फेरि यहाँ योभन्दा मुनि घट्यो भनेर मार्केटप्रति अलिक सपोर्ट गरे जस्तो कुरा पनि गर्नुभयो घुमाउरो पाराले।
तर आज
त्यो कुरा के हो तपाईँको कुरा के हो?
अझ बल्यापीमा 18 लाख किता कारोबार हुँदै गर्दाखेरि पनि एभरेज प्राइस त तपाईँको 236 रहेछ त है, धेरै माथि रहेछ त एभरेज प्राइस त।
माथि छ, आज माथि माथि खाएको छ त, तल त धेरै कारोबारै हुन पाएन नि, स्वाट्ट गइगयो नि माथि,
हिजोको एभरेज प्राइस तपाईँको सर्किट माइनसतिरै थियो लगभग लगभग होइन। आजको एभरेज प्राइस त 236 छ त भने हिजो क्लोजिङ भन्दा पनि माथि रहेछ एभरेज प्राइस त।
माइनसमै थियो नि।
बिहान खोल्ने बित्तिकै ठेलेको
पोहोरै
भनेपछि त
2800 मात्रै रहेछ क्या, 2800 मात्रै
38 40, 38 र 40मा धेरै बेर बसेको थियो।
आज 18 लाख किताको एभरेज 18 लाख किता 236तिर कारोबार भयो भनौँ न मोटामोटी। 236 भनेपछि त माथि नै कारोबार भयो आज।
एभरेजमा त्यही।
होइन, मैले के 230 भन्दा तल कति किता कारोबार भयो होला?
तल ठेलेको त्यो एकछिन त 28ले मात्रै हो क्या, 600 किता।
तल धेरै भएर भन्ने कुरा बुझ्यो, किनकि 36मा आइसक्यो एभरेज भनेपछि त त्यही धेरै जस्तो कारोबार 20देखि 30तिर भयो जस्तो छ।
त्यो हाम्रो हेन्जो भाइ छ कि छैन अहिले? हेन्जो भाइ, हेन्जो भाइ।
यो एनआरआइसी 1300को हाराहारीमा छ, 1298। यो के छ, माथि जान्छ कि तलै झर्छ अब?
त्यो त कहाँ थाहा हुन्छ र सर त्यस्तो।
एनआरआइसी बेचेर बिएचएल किनिसके मान्छेहरूले अब।
तर एनआरआइसी बढ्छ भने चाहिँ मैले पनि सुनेको छु सर होइन, तर तपाईँको रिस्क टु रिवार्ड रेसियो हेर्ने हो भने चाहिँ अरूमा धेरै धेरै रिवार्ड छ।
किनभने यो तपाईँको 930बाट 10 दिनमै यो 1300 पुग्यो क्या, अनि अहिले फेरि घटाइरहेछ। अब फेरि अलिकति घटाएर यसले 2000 लक्ष्य राख्या भने जस्तो लाग्छ, तर 2000सम्म त यसले चाँडै नपुग्ला।
ल गाइज, अब बटममा कुन छ? बटम फिसिङ गर्नुपर्छ हामी गाइज।